यति बेला संविधान संशोधनको बहस चलेको छ, औपचारिक र अनौपचारिक रूपमा पनि। सरकारले संविधान संशोधनका लागि भन्दै क्याबिनेट स्तरीय एउटा कमिटी बनाएको छ जसले बकस पत्र नाम दिएको छ, सरकारलाई सुझाव दिनेछ। तर त्यसलाई संसदले चिन्दैन, राजनीतिक दलले त्यसलाई डिनाइ गरेका छन्। खास गरी प्रमुख राजनीतिक दलले त्यसको अस्तित्व नै स्वीकार गरेका छैनन्। तर संविधानप्रति केही मूलभूत प्रश्न नागरिक तहबाट सुरुदेखि नै उठेका थिए। नमस्कार, सरोकारमा स्वागत छ। मेरो नाम डीपी उपाध्याय। संविधान संशोधनको बहस गर्ने हो भने खास कुन मुद्दामा हुनुपर्थ्यो? पछि परेका वर्ग, समुदाय र लिङ्गको प्रतिनिधित्व वा अपनत्व संविधानमा बढाउने गरी बहस वा संविधानको मूलभूत संरचना नै चलाउने गरी? संविधानको संशोधन राजनीतिक स्थायित्व र सुशासनका लागि वा राजनीतिक लफडाका लागि? के का लागि संविधान संशोधन आवश्यक छ? आजको छलफल यसैमा केन्द्रित हुनेछ। हामीसँग हुनुहुन्छ मनिष कुमार सुमन, सोहन शाह र आकृति घिमिरे। यहाँहरू तिनैजनालाई स्वागत छ। मनिषजी, तपाईँ राजनीतिक रूपमा लामो समयदेखि मधेस केन्द्रित आन्दोलन त्यसको नेतृत्वमा हुनुहुन्छ, प्रदेश सभामा हुनुहुन्छ। आकृतिजी, जेनजी मुभमेन्टबाट बहस, खास गरी नीतिगत बहसमा तपाईँ सक्रिय रहिरहनु भएको छ। सोहनजी विभिन्न कार्यक्रमहरूमा हुनुहुन्छ, योजनाको प्रतिनिधित्व पनि गर्नुभएको थियो मधेस प्रदेशमा। म आकृतिजीबाट सुरु गर्न चाहन्छु। देशमा अहिले जुन हिसाबले संविधान संशोधनका निम्ति छलफल चलिरहेछ त्यो राइट वेमा छ या संविधान संशोधनका निम्ति अरू नै कुनै विषय छन् जसलाई समेटेर छलफलको बाटो अगाडि बढाउनु पर्थ्यो राजनीतिक दल र सरकारले पनि?
विषयको कुरा पनि एकातिर छ र प्रक्रियाको कुरा अर्कोतिर छ। यहाँ चाहिँ प्रक्रियागत हिसाबले नै निकै नै ठुलो त्रुटि भइरहेको हामीले देखिरहेका छौँ। एउटा भनेको जुन अघि हजुरले सुरुमा पनि भन्नुभयो, यो बकसपत्रलाई कसैले चिन्दैन भन्ने कुरा, यसलाई चिनाउन सकिन्थ्यो होला। यसलाई चिनाउनलाई सुरुबाटै पार्लियामेन्टबाट उहाँहरूको म्यान्डेट लिएर जान सकिन्थ्यो होला, जुन कुरा पछि गएर पार्लियामेन्टमै गएर बहस गर्न मिल्ने गरी गर्न सकिन्थ्यो होला। र त्यो सँगसँगै प्रक्रियागत अरू अरू पनि थप कुराहरू उहाँहरूले गर्न सक्नुहुन्थ्यो, जुन एउटा ठुलो मौका गुमेको पनि फिल हुँदैछ। अर्को कन्टेन्टकै विषयमा कुरा गर्दाखेरि जबसम्म कुनै पनि अनुसन्धानको कुनै पनि यस्तो पत्रहरू निकाल्दाखेरिको एउटा त्यो दायरा जब तोकिँदैन नि, तब डिस्कसन सबैतिर जान्छ कि त्यसलाई समेट्न एकदम गाह्रो हुन्छ। त्यही भएर त अहिले 80% जति बुँदाहरूमा संशोधनका कुराहरू आएका छन् भन्ने कुरा आएको छ। त्यो भनेको यदि उहाँहरूले सुरुमा नै हामी यो यो दायरामा यो यो विषयमा चाहिँ अहिलेको प्राथमिकता हो, यो यो विषयमा हामी छलफल गर्न चाहन्छौँ गर्ने हिसाबले गर्नुभएको भए चाहिँ त्यो बहस अझ थप केन्द्रित र थप परिष्कृत पनि हुन सक्थ्यो होला। त्यो भन्दै गर्दाखेरि अलिकति एउटा जोड्न चाहेको भनेको महिलाका विषयहरूको मुद्दाहरू बिल्कुलै समावेश भएका छैनन्, त्यो कन्भर्सेसनमा पनि आएका छैनन्, बहसमा पनि आएका छैनन्। यदि हामीले पहिलेदेखि अस्ति नै हाम्रो निर्वाचन हुने बेलामा पनि बिन्दा पाण्डे लगायतको ठुलो टोलीले गएर सुशीला कार्कीलाई भन्नु पनि भएको थियो कि लाइक योपालि चाहिँ निर्वाचनमा जाँदै गर्दाखेरि 50% महिलाको अधिकार सुनिश्चित, प्रतिनिधित्व सुनिश्चित हुने गरी भन्ने कुरा अगाडि पनि हामीले देख्यौँ। यही निर्वाचनमा कसरी महिलाहरूले प्रत्यक्ष रूपमा उम्मेदवारै नपाइरहेको कुरा, यो कुराहरू राजनीतिक दलभित्र नै हामीले कसरी सेन्ट्रल कमिटीमा नै महिलाहरूलाई ल्याउन सक्छौँ भन्ने कुराहरू छुटिरहेका छन्। अनि त्यो समावेशिताको कुरा एकदमै धेरै लैङ्गिक हिसाबले त्यो छुटेको छ। अर्को भनेको हामीले मन्त्रालयलाई लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायलाई रिप्रेजेन्ट गर्दै नामाकरण चेन्ज गर्दै गर्दाखेरि उहाँहरूको समुदायकै प्रतिनिधित्व हुने गर्ने कर्मचारी हामीसँग हुनुहुन्छ त? त्यो कर्मचारी हुनुहुन्न भने उहाँहरूलाई ल्याउनको लागि हामीले लोकसेवा आयोगमा के कस्तो परिमार्जन गर्नुपर्ने होला? सो त्यो किसिमले भइराखेको कुराहरूलाई पनि इम्प्लिमेन्ट गर्नको लागि उहाँहरूले एक किसिमले हामी यो गर्छौँ भनेको कुरालाई नै इम्प्लिमेन्ट गर्न चाहिने लेभलको कानुन रिलेटेड थप परिष्कृत रूपमा चाहिँ बहस भएको चाहिँ देखिँदैन।
कहाँबाट मिस्टेक भयो त्यसो भए? जस्तो बहस हुनुपर्थ्यो सरकारबाट वा संसदले पनि इनिसिएसन लिएन। तपाईँहरू जेनजी मुभमेन्ट पछि जुन राजनीतिक रूपको मूलधारमा बोल्नेमा होस्, सुझाव दिनेमा होस् वा सडकबाट होस्, केही प्रतिनिधि संसद गए, सरकारमा पनि छन्, कहाँबाट भएन त सही ढङ्गले यसको सुरुवात?
सबै कुरा योपालि सरकारले केही पनि काम गर्दाखेरि एकदम हतारमा भइरहेछ कि झट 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 झट, त्यो एउटा यस्तो स्पिडमा मानौँ कि उहाँहरूसँग समय नै छैन भन्ने किसिमको त्यो एउटा रफ्तारमा गइरहेको फिल हुन्छ कि त्यो हुँदाखेरि आज एउटा निर्णय, भोलि अर्को निर्णय, भोलि अर्को निर्णय, त्यो निर्णयलाई प्रोसेस गर्न जनतासँग, पार्टीसँग, जेनजी मुभमेन्टका साथीहरूसँग धेरैसँग समय नै हुँदैन कि गएर ढ्याममा भत्काइदिएको छ, गएर यो ब्यान गरिदिएको छ, गएर त्यो गरिदिएको छ। जबकि हरेक कुरा गर्नुभन्दा अगाडि त हामी यो गर्दैछौँ, यो गर्नको लागि हाम्रो रिसर्च अनुसन्धानले यस्तो कुरा भनिरहेको छ, हामी यो तथ्यको आधारमा यो यस्तो काम गर्दैछौँ, हामीले पत्ता लगाएको समस्या यो हो, यो समस्याको जड यो हो र यो समस्या समाधान गर्न हामी यसरी गइरहेको छौँ भन्ने जुन लेभलको सरकारले जनतासँग कम्युनिकेट गर्नुपर्ने हो, जनतालाई जानकारी दिनुपर्ने हो, त्यो किसिमको संवाद भइरहेको छैन। त्यो त्यो एउटा एक किसिमको संवाद भइरहेको छैन। अनि अर्को कस्तो भन्दाखेरि अहिले सबै हामीले सूचना केबाट लिइरहेछौँ? सामाजिक सञ्जालबाट लिइरहेछौँ। सामाजिक सञ्जालको हरेक एल्गोरिदम कुन पोस्टलाई कसरी हाल्ने, एउटै कुरालाई 10वटा पोस्टमा हालेर मैले आज मेरो फिड हेरिरहेको छु भने मैले 10वटा एउटै कुरा देखेँ, मलाई त त्यही साँचो हो लाग्न थाल्छ नि त। सो जब हामी यस्तो इकोसिस्टममा बाँचिरहेछौँ कि सरकारसँग त्यो हामीले के कुरा कसरी सोच्छौँ, त्यसको बारेमा कस्तो धारणा बनाउँछौँ, सबै कन्ट्रोल उसँग छ। त्यो भइराख्दाखेरि जति नै परिष्कृत बहस हुनुपर्ने कुरा पनि हामीले बहस गर्न सकिरहेछौँ किन छैनौँ, किन भन्दा त्यो सूचना हामीसँग आइपुगेकै छैन। अनि अहिले भन्दै गर्दाखेरि सायद सदनमा पनि धेरै विरोध भयो होला, आर्थिक विधेयकै रिलेटेड धेरै छलफल भयो होला, कि त्यो जानकारी जेनरल लेभल जनता लेभलसम्म आइपुग्यो त? त्यो आइ नपुग्नुको कारण पनि के हो त? किन भन्दाखेरि हामी सबै हाम्रो फोनमा बाँचिरहेछौँ। अब के गर्ने यस्तो सिचुएसनमा?
भने संविधान संशोधनका मुद्दा पनि कुनै बेला सामाजिक सञ्जालबाटै आउँछन् भन्ने तपाईँको
सो कस्तो भन्दाखेरि संविधान संशोधनका मुद्दाहरू छलफल हुन्छ, इन पर्सन उहाँहरू सबैजना बसेर छलफल गर्नुहुन्छ, तर त्यो सबै कुरा जनतासम्म आइपुग्दाखेरि कसरी आइपुग्छ भन्ने कुरा हो कि त्यो त्यही कुरामा कुन कुन कुरा छुट्टिन्छन्, कुन कुन कुरा चाहिँ होइन यो कुरा चाहिँ हामी जनतालाई यसरी भनौँ ताकि हाम्रो हाई हाई बढोस्। सो जब त्यो सूचनाको माध्यम पनि सरकारको कन्ट्रोलमा हुन्छ, अब के गर्ने? अनि त्यो भन्न खोजेको चाहिँ कस्तो भन्दाखेरि मिडियाले एकदम गजबले काम गरिराख्नु भएको छ होला, तर एल्गोरिदम त अझै पनि उहाँहरूले म्यानिपुलेट गर्न सकिरहनु भएको छ नि त।
अन्त छ, सरकारसँग छ।
एक्ज्याक्टली के, किनभने मैले अघि भने जस्तो हामीले केलाई साँचो र साइकोलोजिकली पनि केलाई साँचो हो केलाई तथ्य हो होइन भनेर हामी कसरी विश्लेषण गर्छौँ त? यदि मैले आज फोनमा बसेर सबै फरक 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 अकाउन्टबाट आइरहेको कुराले एकै तरिकाले होइन यो कुरालाई चाहिँ यसरी सोच्नुपर्छ, जस्तै सुकुम्बासीको सबै घर हटाउनुभन्दा अगाडि यी सबै हुकुमबासी हुन् भन्ने मिडियाभरि फैलायो कसले? त्यो भइसकेपछि सबैले ए यी हुकुमबासी हुन्, त्यो भइसकेपछि उनीहरूको घर भत्काउँदा हामी केही पनि सहानुभूति देखाउँदैनौँ भन्ने किसिमको एउटा इमोसनल मेनिपुलेसन गरेको होइन त। हरेक कुरामा त्यो इमोसनल मेनिपुलेसन भइरहेछ। गणेश नेपालीज्यूले आत्मदाह गर्दै गर्दाखेरि पहिला जब हाम्रो के अरे पहिला अगाडि हाम्रो प्रेम कुमार आचार्यले आत्मदाह गर्दाखेरिको सोसल मेनिपुलेसन र अहिलेको इमोसनल मेनिपुलेसन, त्यो एम्पथी नै, त्यो समानुभूति जुन हामीले एकअर्कासँग व्यक्त गर्नुपर्ने त्यो कसरी गुमिरहेको छ? त्यो भनेको त उहाँहरूले कसरी हामीले सोच्ने कुरालाई कसरी डिक्टेट गरिराख्नु भएको छ हो कि? अनि त्यही भएर अहिले संविधान संशोधनका कुरा पनि हामीले गजबको बहस होला, एकदमै धेरैजनाले गजबले विरोध पनि गर्नुहुन्छ होला, तर त्यो कुराको जानकारी हामीसँग के आइपुग्छ त भन्ने प्रश्नमा नै अलिकति त्यो हामी कस्तो वातावरणमा बाँचिरहेको छौँ भन्ने कुराले पनि मलाई अलिकति सशङ्कित बनाएको छ।
सही सूचनाको पहुँचमै तपाईँको प्रश्न छ। म मनिषजीतिर जान्छु। जसले सरकारको नेतृत्व गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टी, त्यो पनि 2 कम 2/3 प्रतिनिधि सभामा, राष्ट्रिय सभामा उसको प्रतिनिधित्व छैन, स्थानीय र प्रदेशमा पनि अहिलेसम्म छैन। ठिक पहिलो महाधिवेशनमा उसको पार्टीका एकजना वरिष्ठ नेता भनौँ उपसभापति अर्थमन्त्री हुनुहुन्छ, उहाँले प्रदेशसभा खारेजीको राजनीतिक र अर्थराजनीतिक प्रस्ताव पेश गर्नुभयो। यता सरकारले संविधान संशोधनका बुँदा टिप्न वा कार्यदल बकसपत्र जे भन्ने पनि बनाउनका निम्ति बनाइराखेका थियो। तपाईँहरू सङ्घीयताका निम्ति लड्नु भएको शक्ति राजनीतिक तपाईँहरूलाई झस्कायो कि रास्वपाले जे गरिरहेछ ठिक गरिरहेछ?
चिन्तित तुल्यायो। राष्ट्रिय स्वतन्त्र पार्टी जो झन्डै झन्डै बहुमतमा छ, सरकार त बहुमतैमा छ र पार्टीको पनि बहुमतमै भन्नुपर्छ, त्यसको महाधिवेशनमा उनको अर्थमन्त्रीले साँच्चै यो प्रस्ताव ल्याउँदा ल्याकत र सामर्थ्य भएको दिन प्रदेशसभा खारेज गर्नेछौँ भन्ने जुन उहाँले पारित गर्नुभयो त्यो हामी सबैलाई चिन्तित तुल्यायो। र त्यो मलाई लाग्छ उहाँले भने जस्तै त्यो अल्गोरिदम हो, त्यो एउटा फैलाउन खोज्नु भएको कुरो मात्र हो। यथार्थ के हो भने सङ्घीयताको प्राणवायु नै प्रदेशसभा हो। प्रदेशसभाका धेरै अवयव पनि होलान्, तर सुन्दरता पनि त्यत्तिकै छ। उसले बनाएका कानुनहरू बिस्तारै इम्प्लिमेन्ट हुँदै गइरहेको छ। 9 वर्षमा हामीले देखिरहेका छौँ, तपाईँलाई प्रधानमन्त्री एउटा समुदाय एउटा लिङ्गको बाहेक कहिले बनेको थिएन। पहिलो मधेसीको छोरो बालेन्द्र शाह तपाईँलाई देशमा प्रधानमन्त्री हुनुहुन्छ। नभए योभन्दा पहिलेको 42, 43, 44 जना प्रधानमन्त्रीलाई हेर्नुहोस्, एउटै जात, एउटै समुदाय र एउटै लिङ्ग, महिला पनि भएनन् कोही, सब पुरुषका पुरुष। त्यस्तो अवस्थामा हामीले कमसेकम मुख्यमन्त्री फरक पाउने गरेका छौँ। मुसलमान भएका छन्, तपाईँलाई के भन्छ लिम्बूको छोरो भएको छ, तपाईँलाई के भन्छ गुरुङ भएका छन्, होइन, थारूको छोरो भएको छ। भनेपछि हाम्रो माइन्जन मुखिया अथवा जे भनौँ प्रमुख फरक समुदायबाट पनि हुन सक्दछ भन्ने एउटा अनुभूति सङ्घीयताले दिएको थियो। त्यो प्रदेश सभाले चुन्ने ती व्यक्ति हुन्। अझै बनाएका कानुनहरूको यहाँ विश्लेषण गर्दा त समय नै अपुग होला, तर हामीले साँच्चै पनि केन्द्रीकृत राज्य सत्ताबाट वाक्क दिक्क भएर मधेस आन्दोलन भयो, माओवादी आन्दोलन भयो र त्यसैको उपादेयता हो सङ्घीयता, र त्यो सङ्घीयताको प्राण वायु हो प्रदेशसभा। प्रदेशसभालाई विघटन गरिसकेपछि त्यो सङ्घीयताको औचित्य समाप्त नै हुन्छ र त्यतातर्फ रास्वपा लागेको छ भन्ने पुष्टि भयो। म निवेदन गर्छु त्यस्तो गम्भीर गल्ती नगर्नुहोला।
त्यस्तो गम्भीर
तर मधेसबाटै हेर्ने हो भने 32 निर्वाचन क्षेत्र एउटा प्राविधिक रूपमा हारेको, उम्मेदवारी खारेज हुँदा पनि निजकै बहुमत थियो, तर खारेज भइसकेपछि त्यसको वैधानिकता रहेन। 30मा वैधानिक रूपमै जितेको छ। ती जनताले रासपालाई त्यही मतका आधारमा दिएका हुन्। स्वर्णिम वाग्ले पहिला पनि त्यही भन्नुहुन्थ्यो, हाम्रो ताकत पुगेको दिन हामी सङ्घीयता खारेज गर्छौँ। प्रदेशसभा
त्यो मत त पक्कै पनि सङ्घीयताको बहसले पाउनु नै भएको छैन। उहाँले त झन् के भन्नुभएको थियो, प्रधानमन्त्रीको उम्मेदवार स्वयं बालेन्द्र शाहले जनकपुरमा गएर उहाँले दिनुभएको भाषण, त्यो भाषणमा त उहाँले भन्नुभएको थियो मैले प्रदेशलाई झन् बलगर बनाउने हो। बलगर भनेको त्यो एउटा मैथिलीको टिपिकल शब्द हो। बलगर भनेको बलियो बनाउने हो, मजबुत बनाउने हो, होइन?
बलियो,
त्यसलाई बलगर बनाउँछु, तपाईँहरूको अधिकार तपाईँलाई नै दिन्छु, तपाईँहरू अधिकार माग्न अब काठमाडौँ आउनु पर्दैन, पशुपति घुम्न आउनु होला, नभए तपाईँलाई यहीँ दिन्छु भन्ने जस्ता प्रत्याभूत दिनुभएको थियो।
काठमाडौँ जानु पर्दैन, काठमाडौँ पशुपति र स्वयम्भू घुम्न आने।
अर्थात् सङ्घीयताको पक्षमा दह्रो तरिकाले उहाँले जनकपुरमा बोल्नु भएको थियो। स्वर्णिम वाग्लेले त्यहाँ बोल्नु भएको थिएन, उहाँले भित्रभित्रै भुस जस्तै बोल्नु भएको जस्तो थियो। अहिले त के देख्दैछु भने नि ती कुरालाई हामीले त्यति महत्त्व दिनु पर्दैन, त्यस्तो महत्त्व दियौँ भने अर्कै विद्रोह हुनसक्छ। म स्वर्णिम वाग्लेजीलाई निवेदन गर्न चाहन्छु, उनको कुरोसँग त्यो महाधिवेशनमा त त्यहाँका प्रतिनिधिहरूलाई को केन्द्रीय सदस्य बन्छ, को सभापति बन्छ भन्ने होलगोलमा एक दुई दिन त गायब नै भए, सौराहा घुम्न गए। अर्थात् गम्भीरताका साथ त्यो प्रस्तावलाई त्यहाँको प्रतिनिधिले पनि देखेको छ, पास गरेको जस्तो लागेन। त कसैले संशोधन हाल्यो, न त त्यसमा कसैले डिस्कसन गर्यो, पछि पो फ्ल्यास भयो एउटा प्रस्ताव थियो, हो होमा होस्टे हैसेमा तपाईँलाई पारित भएको रहेछ। तसर्थ पनि तर एउटा नेताले उपसभापतिले नै तपाईँलाई लेखेपछि गम्भीरता त लिनै पर्दछ, तर हामीले त्यसरी नै गम्भीरताका साथ लिएका छौँ। तर मैले फेरि निवेदन गरेँ, प्रदेशसभा सङ्घीयताको प्राणवायु हो। सङ्घीयता भनेको हाम्रो अब रगतमा मिसिसकेको एउटा संस्कार हो। त्यसले हामीलाई परिवर्तनको अनुभूति पनि दिएको छ। त्यसलाई समाप्त पार्ने कुनै पनि कुचेष्टा गर्नुहुन्न। नभए विगतका दिनमा हामीले देखेका छौँ। उहाँले भने जस्तै म पनि समर्थन दिन चाहन्छु, यो सरकार तपाईँलाई स्टन्टको सरकार जस्तो लाग्दैछ। अगाडि अगाडि हिँड्ने, पछाडि एउटा युट्युबर दुई युट्युबरलाई लिएर हिँड्ने, यो सब सोसल मिडियालाई म्यानेज गर्नको लागि चलाइएको सरकार हो। यस्तो प्रशस्त समय छ, ढुक्कै 5 वर्षको लागि सरकार दिया हो नि जनताले, ढुक्कै 2/3 बहुमत दिया हो नि जनताले। यस्तो सरकारले बिस्तारै अध्ययन अनुसन्धान गरेर तार्किक कुरो आज गर्ने, भोलि फिर्ता लिने। तपाईँलाई समता करको बारेमा हेर्ने हो भने त्यो पनि 3% अस्ति लाउनु भएको थियो, उनकै मान्छेले खुब ताली बजाएको थिए, पछि फिर्ता भयो, फिर्ता।
संसदबाट पारित, फेसबुकबाट फिर्ता।
तपाईँलाई त्योभन्दा पहिले हेर्ने हो भने भारतले हाम्रो सीमा मिचेको छ भनेर बोल्दा उनको सबै सांसदले गर्वका साथ भारतको सीमा हामीले मिचेका छौँ भनिरहँदा सबै सांसदले गर्वका साथ त्यो के भन्छ भेडा बाख्रा जस्तै ताली पिटेका थिए। पछि त्योबाट आफूलाई समेट्ने उनीहरूलाई धेरै समय लाग्यो। यस्ता थुप्रै निर्णयहरू छन् उहाँहरूको। त्यही भएर मैले निवेदन गर्छु सरकारलाई, हतार केही छैन, 5 वर्षको लागि ढुक्कै तपाईँलाई सरकार दिइएको छ। 5 वर्ष राम्ररी रिसर्च गर्नुहोस् र जनप्रिय कामहरू गर्नुहोस्। हामीलाई त एउटा मधेसी कार्यकर्ता भएर मलाई त के छ भने नि, त्यो सबै शैलीसँग म सहमत छुइनँ, तर मेरो समुदायको व्यक्ति म जस्तै देखिने होइन, मेरै भाषा बोल्ने एकजना हाम्रै उमेर समूहको एकजना तपाईँलाई देशको प्रधानमन्त्री भएको छ, सिङ्गो मधेसको सम्प्याथी छ उहाँप्रति। तर त्यो सम्प्याथीलाई उहाँले सँगालेर राख्नुपर्दछ भन्ने लाग्दछ। उहाँ साथ त हामी छौँ, जनता छ, हामीले मत दिएनौँ, हामी प्रतिपक्षी दल हौँ होइन। मधेसमा हामी पराजित भयौँ प्रतिनिधि सभाको निर्वाचनमा। त्यो निर्वाचनको प्रक्रिया पनि आफैमा एउटा त्यो छ, एक त त्यो हुजुममा भएको थियो।
यसको राजनीतिक मुद्दामा म तपाईँसँग आउँला।
अहिले
सोहनजीले केही समय अगाडि एउटा सार्वजनिक स्टेटमेन्ट पनि दिनुभएको छ संविधान संशोधनको बहसको समयका विषयमा। तपाईँलाई किन लाग्छ संविधान संशोधनको बहस आवश्यकै छैन भन्ने आशयको कुरा?
यो संविधानको जुन यो संशोधनको जुन बहस भइरहेछ त्यो दुई तीन कारणले चाहिँ यो औचित्यहीन छ, एउटा वैयात छ भन्नेमा चाहिँ म दुई तिनवटा चाहिँ तर्क चाहिँ दिन्छु तपाईँलाई। पहिलो कुरो, मलाई यो सरकारले भनिदिनु पर्यो कि यो संविधानमा राम्रो काम गर्नको लागि तपाईँलाई कुन ऐन दफा धाराले तपाईँलाई रोकेको छ। राम्रो काम गर्नको लागि कुनै ऐन दफाले चाहिँ मलाई कुनै संविधानविदले आएर भनिदियोस् यो संविधानको यो धाराले प्रधानमन्त्रीलाई यो राम्रो काम गर्नको लागि बार्छेक लगाएको छ। यो मलाई आजसम्म यो उत्तर चाहिँ मलाई अनुत्तरित छ। तपाईँहरूसँग पनि छ भने चाहिँ दिनुहोला, तर मलाई चाहिँ यसको उत्तर चाहिँ अनुत्तरित नै छ। दोस्रो कुरो चाहिँ कस्तो हुन्छ भने यहाँ चाहिँ अङ्ग्रेजीमा भन्छ, you innovate a problem that don't exist and then try to solve it and become popular. भन्नुको मतलब जो समस्या छैन त्यसलाई समस्या बनाउने र त्यो समस्यालाई समाधान गर्ने र चर्चित हुने कि मैले यो समस्यालाई समाधान गरेँ भन्ने कुराले यो संविधान जुन छ नि त्यो भनेको चाहिँ यो त्यस्तै बहसमा चाहिँ पर्दैछ क्या, जसमा समस्या छैन।
अनि
अब प्राविधिक रूपले त तपाईँले चाहिँ आफ्नो विचार जेमा पनि राख्न पाउनुहुन्छ, यो डेमोक्रेसी हो होइन। तपाईँलाई समानुपातिक मन परेन विचार राख्न पाउनुहुन्छ, तपाईँलाई समावेशिता मन परेन विचार राख्न पाउनुहुन्छ, तपाईँलाई यो मन पर यो त निरन्तर 100 करोड जनताको 100 करोड छलफल होला त्यो। तर प्राविधिक रूपले चाहिँ तपाईँले चाहिँ यो के पार्दै हुनुहुन्छ दिमागमा भने तपाईँले यो देशमा शिक्षा खराब छ त्यसको कारण संविधान हो, यो देशमा स्वास्थ्य राम्रो भएन त्यसको कारण संविधान हो, यो देशमा मैले चाहिँ युरोप जस्तो सडक छैन त्यसको कारण संविधान हो, यो देशमा मैले गाडी चढ्न पाइनँ त्यसको पनि कारण। भन्नुको मतलब आफ्नो जीवनको जति समस्या छ त्यसको समाधान सरकारले गर्नुपर्ने, तर सरकारले त्यहाँतिर आफ्नो ल्याकत र क्षमता र आफ्नो बुद्धि चाहिँ पुर्याएको छैन। त एउटा चाहिँ तपाईँलाई चाहिँ घोस्ट चाहिने हो क्या, भूत चाहिने हो क्या। त्यो भूत भनेको देखाउनु पर्यो।
केहीलाई देखाउनु परिरहेछ।
त त्यो भूत भनेको जनतालाई के भनिदिनु पर्यो भने ए तपाईँको चाहिँ स्वास्थ्य राम्रो पाउनु भएको छैन संविधान समस्या हो, शिक्षा राम्रो पाउनु भएको छैन संविधान समस्या हो, महँगी छ सामान किन्न पाउनु भएको छैन, घरमा चाहिँ तपाईँलाई चाहिँ चलाउनको लागि गाह्रो भएको छ संविधान समस्या हो। अब मलाई भन्नुहोस् यो संविधानमा उसले के कुरा ठिक गरिदिन्छ कि मान्छेको यो कुराहरू चाहिँ सुध्रिन्छ? त्यो प्रश्न हो। दोस्रो प्रश्नको पनि जवाब दिनु पर्यो। भन्नुको मतलब यो सरकारले प्रब्लम चाहिँ जे छैन त्यसलाई बनाउँदैछ र त्यसलाई सल्भ गर्छ र म पपुलर भन्ने जुन यो भाष्य छ नि, यो भनेको राजनीतिक वृत्तमा खतरनाक भाष्य हो। दोस्रो कारण। तेस्रो कारण कि यो संविधानको बहस किन वाहियात छ भने तपाईँले चाहिँ हेर्नुभयो भने चाहिँ एउटा ग्रिक फिलोसफर छ, मलाई 2 मिनट टाइम दिनु होला।
Please please.
ग्रिक फिलोसफर छ, त्यसमा चाहिँ एउटा बहुत प्याराडक्स छ क्या, एउटा सिप अफ थेसिस भन्छ क्या, थेसिस भन्छ। त्यसको अवधारणा के हो भने एउटा जहाज छ, यो जहाज चाहिँ समुद्रमा चलिरहेछ, त बिचबिचमा केही केही पाटपूर्जाहरू बिग्रियो भने चाहिँ त्यो जहाजलाई चाहिँ फेरि त्यो नयाँ नयाँ पाटपूर्जाले चाहिँ त्यो जहाजलाई चाहिँ ठिक गर्छ र निरन्तर चलिरहेछ। एक समय यस्तो आउँछ कि त्यो जहाजमा पाटपूर्जाहरू चेन्ज गर्ने क्रममा त्यो पुरै जहाजैको पुरा पाटपूर्जा चेन्ज हुन्छ। अब प्रश्न के आउँछ भने त्यो जहाज नयाँ हो कि पुरानो है? अब त्यसलाई अझै कम्प्लेक्स गर्नुहोस्। जुन पाटपूर्जाहरू त्यो जहाजको फेरेर हटायो र नयाँ पाटपूर्जा लगायो, ती फेरिएका पाटपूर्जाहरूलाई एक ठाउँमा राखेर फेरि नयाँ जहाज बनाउने हो भने त्यो जहाज नयाँ हो कि पुरानो हो अर्को जहाजभन्दा? भन्नुको मतलब संविधानको बहस कहाँ हुँदैछ भने तपाईँले संविधानको संशोधन गर्ने कुराहरू भन्दै हुनुहुन्छ, तर त्यसको संशोधनको औचित्य चाहिँ तपाईँ दिइरहनु भएको छैन। यो संविधानको मर्म के हो? सङ्घीयता मर्म हो, गणतन्त्र मर्म हो, या विभिन्न समावेशिता, समानुपातिक समावेशिता लगायतका कुराहरू मर्म हो। तपाईँको जुन यो बहस जुन गर्दै हुनुहुन्छ त्यो बहसले त्यो मर्मलाई त्यो जहाज जस्तो तपाईँ फेरबदल गर्नुभयो भने त्यो जहाज पुरानो हो कि नयाँ हो भन्ने कुराको चाहिँ एकदमै खतरनाक डिबेट हुन्छ। र यसले के हुन्छ भने तपाईँले समाजमा जुन अन्तर्विरोधहरू शान्त भइसकेका छन् ती अन्तर्विरोधहरूलाई तपाईँले चाहिँ नयाँ तरिकाले जन्माउनुहुन्छ र त्यो नयाँ तरिकाले जन्म्यो भने कस्तै भने जहाजको अब त्यो जहाज चाहिँ नयाँ हुने हो कि पुरानै हुने हो भन्ने कुराको बहस। अब तपाईँलाई म एउटा सानो उदाहरणले चाहिँ के प्रश्न पारिदिउँ, म एकैछिन समय लिन्छु। तपाईँले यो संविधान संशोधनको विषय गर्दाखेरि चाहिँ संविधान संशोधन गर्नुपर्छ, काम अप्ठ्यारो परेको छ भने कहीँ संविधान संशोधन गर्नुपर्छ, तर त्यो संविधान संशोधन चाहिँ को जनताको ध्यान चाहिँ भड्काउनु फेरि कस्तो भने जेनजी युवा पनि साह्रै कन्फ्युज देखिन्छ क्या। I don't know why Gen Z युवा are confuse क्या। जेनजी युवालाई पनि लाग्छ कि संविधान संशोधन भयो भने चाहिँ देश सिङ्गापुर बन्ला र स्विजरल्यान्ड बन्ला होइन। तर मैले के भन्न खोजेको छु भने यो संविधानको एउटा चाहिँ युनिक कुरा छ। त्यो युनिक कुरा के हो भने nobody is happy with this constitution. र यो संविधानको युनिक कुरा कि nobody is happy with this constitution, कोही पनि खुसी छैन यो कन्स्टिट्युसनले, त्यसैले यो कन्स्टिट्युसन स्टेबल कन्स्टिट्युसन हो। जुन दिन संविधानमा एउटा समुदाय मात्र खुसी हुन्छ र अर्को समुदाय दुखी हुन्छ त्यो दिन चाहिँ त्यो संविधान टिक्दैन। भन्नुको मतलब यदि यो देशमा सबैलाई चाहिँ संविधानसँग समस्या छ भने त्यसैले यो संविधान राम्रो संविधान हो, किनभने सबैलाई समस्या छ, कोही पनि खुस छैन। तर यो संविधानको जुन परिवर्तन, जुन संशोधन गर्नुहुन्छ त्यो परिवर्तनले तपाईँले एउटालाई एकदम चाहिँ खुसी तुल्याउने र अर्कोलाई तपाईँले भित्तामा पुर्याउनु भयो भने यो देशमा चाहिँ हामी म जेनजी उमेर पार गरिसकेँ, तर म जेनजी उमेरमा हुँदाखेरि यो संविधान संशोधनका बेलाको पीडा देखेको छु, होइन, संविधान बनाउँदाको पीडा चाहिँ देखेको छु र त्यो समाजमा भएको विकृति, त्यो विद्वेष, त्यो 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 के भन्छ त्यो हिंसाहरू देखेका छौँ।
संविधान बनाउँदा
अब यो संविधानको संशोधन गर्दाखेरि तपाईँले चाहिँ यो जहाज जस्तो पाटपूर्जा फेरेर त्यो नयाँ जहाज बनाउने कि पुरानो जहाज बनाउने जस्तो यो संविधान चाहिँ यही संविधान यही जस्तो रहन्छ कि नयाँ संविधान रहन्छ र त्यसले चाहिँ देशमा चाहिँ ल्याउने अन्तर्विरोध के हो भन्ने कुराको चाहिँ प्रश्न हुन्छ। र त्यसमा एउटा अन्तिम प्रश्न चाहिँ के हो भने कहिलेकाहीँ के हुन्छ भने यो शिक्षा र स्वास्थ्यको कर जस्तो होइन क्या, कि you create a problem, you solve it and become popular. किनभने यो त त्यही भयो नि, तपाईँले शिक्षामा कर लगाउनु भयो, स्वास्थ्यमा कर लगाउनु भयो, आफै लगाउनु भयो, आफैले हटाउनु भयो र चर्चित हुनुभयो, होइन।
आफैले लगाउनु भयो, आफैले फिर्ता लिनुभयो।
अब कोल्याट्रल ड्यामेज को भयो भन्ने कुरा चाहिँ पछिको विषय होला, तर यो भयो। संविधानको विषय त्यस्तो होइन। संविधानमा यदि तपाईँले समस्या चाहिँ बनाउनु भयो जुन छैन, तर त्यसलाई सल्भ गर्ने ल्याकत राख्नु भएन भने यो देश द्वन्द्वको भुमरीमा जान्छ। त्यही भएर चाहिँ यो संविधानको बहसै औचित्यहीन हो, किनभने यो बहसले चाहिँ देशलाई कहीँ पुर्याउँदैन। यदि देशलाई माया गर्ने हो भने चाहिँ यो बहस भनेको जेनजी युवाले पनि आफ्नो दिमाग चाहिँ ठन्डा ठाउँमा राखेर चाहिँ सोच्नुपर्छ कि probably you are making the road to a disaster.
मलाई लाग्छ तपाईँको यो पछाडिको तर्कको पछाडि दुईवटा, एउटा त तपाईँले भनि नै हाल्नुभयो कि समस्या निकाल्न सजिलो छ, समाधान गर्न कठिन छ। सरकारले बकसपत्र बनाउने गरी एउटा जिम्मेवारी पनि दियो संविधान संशोधनका, सरकारले नै भन्नुपर्छ, तर राजनीतिक दलको सहभागिता त्यसमा देखिने गरी छैन, स्वयं रासोपाको पनि छैन। अरू संसदका महत्त्वपूर्ण दलहरू, विपक्षी दलहरूले त्यसलाई नो डिनाइ नै गरिसके। त्यसो भए सरकारले यति बेला यो बनाएको कमिटीको औचित्य के तपाईँको नजरमा?
ओ, राम्रो प्रश्न गर्नुभयो। म अब के भन्न चाहन्छु भने जति राजनीतिक दल छन् नेपालमा ती सबै हिपोक्राट हुन् एक टाइममा। जस्तै म भन्छु तपाईँलाई, योभन्दा पहिले एमाले र काङ्ग्रेसको सरकार बन्यो, त्यसको दस्तावेज पढ्नु भएको छ?
संविधान संशोधनै थियो,
संविधानै संशोधन भनेको छ। तपाईँ हरेक दलको चाहिँ तपाईँले चाहिँ मेनिफेस्टो निकाल्नुहोस्, त्यहाँ चाहिँ संविधानै संशोधन भन्छन् है। कसैलाई प्रत्यक्ष निर्वाचित चाहिन्छ, कसैलाई के चाहिन्छ, कसैलाई के चाहिन्छ, सबैलाई चाहिन्छ। तर सरकारमा आएपछि उनीहरूलाई चाहिँ यो संविधान संशोधनको बाटो सबै बिर्सिसकेका हुन्छन्। भन्नुको मतलब यो औचित्यहीन हो भनेर चाहिँ अहिलेसम्म चाहिँ यो आफ्नो घोषणापत्रमा राखे तापनि यो औचित्यहीन हो भनेर चाहिँ कसैले चाहिँ यो चाहिँ गर्न चाहिँ खोजेका चाहिँ छैनन्। भन्नुको मतलब हो कि मैले पहिले त्यही नै भने कि कोही पनि यो देशमा खुस छैन र सबैलाई रिझाउनको लागि चाहिँ यो संविधान संशोधन गर्छु भनेर चाहिँ भन्छन्। तर संविधान संशोधनको नाममा चाहिँ के संशोधन गर्छन् भन्ने कुराको चाहिँ के भन्छ नि, चाहिँ you are cooking some food but what you are cooking you don't know. के तपाईँले खाना बनाउनको लागि चाहिँ जमर्को गर्नु भएको छ, तर खाना के बन्छ त्यो चाहिँ थाहा छैन कसैलाई।
के बनाउने भन्ने थाहा छैन,
त्यही भएर चाहिँ यो भनेको यसमा सबै हिपोक्राट हुन् क्या, इन्क्लुडिङ अहिलेको सरकार रसपा पनि हिपोक्राट हो, उसलाई पनि संविधान संशोधन भन्छ। म अर्को पनि प्रश्न, राजनीतिक प्रश्न गर्न चाहन्छु यो विषयमा चाहिँ। मलाई यो राजनीतिक दस्तावेज कुन पार्टीले के लेख्छ भन्नेमा चाहिँ मलाई खासै सरोकार छैन, किनभने तपाईँ हामीलाई थाहा छ त्यो दस्तावेज लेख्ने विज्ञहरू पनि हाम्रो साथीहरू छन्, उसकै सभापतिले त्यो दस्तावेज पढ्दैन र र र र र ल्याउँछ भन्ने कुरा हामीलाई प्रष्ट थाहा छ यो कुरा चाहिँ। त्यसैले यो जुन यो बकस पत्रमा चाहिँ भना के छ भने कि सबैको दस्तावेज मेनिफेस्टोलाई राखेर कसले कसले संविधान संशोधनमा के के भनेछ त्यही कुरा टिपेर चाहिँ त्यो बकस पत्रमा आउने हो। यो एकदम सर्टकट कुरो हो, यति चाहिँ मैले बुझेको छु। तर र दस्तावेज पनि कसैले पढ्दैन। मेन प्रश्न के हो भने जस्तो यही चुनावी सरकारमा प्रधानमन्त्रीज्यूले, मलाई लाग्छ फेरि अर्को यो कुरा चाहिँ यो भन्नुको लागि चाहिँ यो कुरा भनिहाल्नुपर्छ, यो सरकारको म्यान्डेट भनेको मलाई लाग्छ एकल यो प्रधानमन्त्रीको म्यान्डेट हो, यो रसपा पार्टीको पनि म्यान्डेट होइन, रवि लामिछाने सभापतिको पनि म्यान्डेट होइन, यो एकल बालेन शाहको चाहिँ म्यान्डेट हो भन्ने। किनभने मैले जनतासँग कुरा गर्दाखेरि मलाई सबैले बालेन शाहलाई भोट गरेको छु भनेर नै भनेको छ है।
भोट गर
मलाई कसैले पनि, मैले चाहिँ हजारौँसँग कुरा गरेँ होला, मलाई कसैले पनि रवि लामिछानेलाई भोट गरेको छु भनेर चाहिँ भन्दैन। अब मेरो प्रश्न चाहिँ यहाँ हो सरकारसँग, प्रधानमन्त्री, सम्मान्य प्रधानमन्त्री बालेन्द्र शाहज्यूले कतै पनि आफ्नो चुनावी भाषण 27 मिनटको, प्राय टोटल 27 मिनटको, त्यहाँ संविधान संशोधनको कुरा भन्नुभएको छ?
टोटल छैन,
उहाँले के भन्नुभएको छ भने
विकास, सुशासन,
गरिब हाम्रो नारा के हो? शिक्षा, जसलाई शिक्षा छैन त्यसलाई शिक्षा दिन्छु हाम्रो नारा हो, हाम्रो नारा स्वास्थ्य हो, हाम्रो नारा सुशासन हो, हाम्रो नारा संहिता बलगर बनाउँछु भन्ने नारा।
स्वास्थ्य,
संविधान शब्दको चाहिँ उच्चारण गरेको चाहिँ मैले उनको 27 मिनटको भाषणमा चाहिँ कतै पनि देखिनँ र जनताले त्यही भाषणले चाहिँ भोट दिएको हो, जनताले चाहिँ अनुमोदन गरेको हो, जनताले चाहिँ मेनिफेस्टो पढेर चाहिँ भोट दिएको जस्तो चाहिँ मलाई लाग्दैन।
अनुमोदन।
त्यही भएर चाहिँ मैले भने कि हरेक राजनीतिक पार्टी
एउटा क्विकली आन्सर लिन्छु, त्यसपछि म आकृतिजीतिर जान चाहन्छु। के नेपालमा सङ्घीयता, गणतन्त्र जस्ता चिजहरू सरकारका कुनै मान्छे वा कुनै बनाएको कमिटीले जिस्काउने विषय हुन् आजको दिनमा राजनीतिक रूपमा? यो भनेर हेरौँ न, टेस्ट गरी हेरौँ, यसको प्रतिक्रिया के आउँछ भनेर राजनीतिक परीक्षण गर्ने विषय हुन् जस्तो लाग्छ तपाईँलाई?
हो। त्यही भने कि जुन त्यो एक्सपेरिमेन्ट नगर्नुहोस् जुन एक्सपेरिमेन्टको आउटकम you don't know. भन्नुको मतलब तपाईँले कुनै एक्सपेरिमेन्ट त्यस्तो नगर्नु जसको आउटकम तपाईँलाई थाहा छैन। एक्सपेरिमेन्ट भनेको त कन्ट्रोल ट्रायलमा हुने हो नि त, ऱ्यान्डमाइज कन्ट्रोल ट्रायलमा हुने हो नि त।
वा थेग्न सक्नुहुन्न पछि?
जुन चाहिँ हामी साइन्समा एक्सपेरिमेन्ट कसरी गर्छौँ, एउटा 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 रुमभित्र एउटा कन्ट्रोल इन्भाइरोमेन्टमा एक्सपेरिमेन्ट गर्छौँ। यो एक्सपेरिमेन्ट भनेको कन्ट्रोल इन्भाइरोमेन्टमा हुने होइन क्या, यो एक्सपेरिमेन्ट भनेको आउट अफ कन्ट्रोल इन्भाइरोमेन्टमा हुने हो। र यो एक्सपेरिमेन्टमा देशको मुद्दा चाहिँ गौण हुन्छ र देशमा नहुने मुद्दाहरू चाहिँ प्रधानमा आउँछ र देशको एउटा ठुलो ऊर्जा, मेरो उमेर समूह चाहिँ बर्बादै भयो यो संविधानको बहस सुन्दा सुन्दा र यो विद्वेष सुन्दा सुन्दा, हेर्दा हेर्दा र द्वन्द्व हेर्दा हेर्दा। अब यो जेनजी युवाको पनि दिमाग चाहिँ भुट्टिन्छ यो संविधान संशोधनको बहसको लागि भनेपछि this is unfortunate जस्तो लाग्छ।
म आकृतिजीतिर आएँ। समाजले एउटा चिज स्वीकारेको चिज र संविधान बन्दादेखि नै कि संविधानमा अपनत्व बढाउन सक्यो भने वा प्रतिनिधित्व तपाईँले अघि जुन भन्नुभयो महिलाको वा अरू वर्ग समुदायको बढाउन सकिन्छ भन्ने छ, तर संविधानका अक्षरमा लेखेर मात्रै बढ्ने चाहिँ होइन। नियत साफ राख्यो भने अहिले पनि महिलालाई 50% उम्मेदवारी नदेऊ, केन्द्रीय समितिमा नल्याऊ, पदाधिकारी नबनाऊ, प्रधानमन्त्री नबनाऊ त लेखेको छैन संविधानमा भने नियत आजको दिनमा तपाईँहरूको गरेको आन्दोलनबाट बनेको सरकार हो, यसको वैधानिक आधार निर्वाचन होला, तर त्यसभन्दा अगाडिको राजनीतिक आधार जेनजी विद्रोह हो। सरकारले कहाँ त्यसो भए यो संविधान संशोधनका निम्ति गलत बाटोमा कहाँनिरबाट हिँडे जस्तो लाग्छ तपाईँहरूलाई?
यसको अघि सरले पनि भन्नुभएको क्वेसन एकदमै नै सटिक प्रश्न हो। त्यो भनेको यो संविधानले तपाईँहरूले काम गर्न कहाँ रोकेको छ भन्ने प्रश्न। त्यो भनेको सायद उहाँहरूको अनुसन्धानको प्रश्न नै त्यहाँबाट हुनुपर्थ्यो। संविधान छ, संविधानमा यदि हामीले सुधार गर्ने हो भने संविधान कार्यान्वयन कुन कुन कुरा भएको छ, कुन कुन कुरा भएको छैन, कार्यान्वयन नहुनलाई के के कुराहरू चुनौती आए, त्यो चुनौतीहरूलाई कसरी समाधान गर्न सकिन्छ, जुन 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 कुरा कार्यान्वयन भएनन् त्यो कार्यान्वयन नहुनुको कारण के हो, के त्यो, किनभने कुनै पनि नीति भनेको पढ्दाखेरि राम्रो नीति होइन नि त, यदि त्यो नीति कार्यान्वयन गर्न सकिँदैन भने त्यो राम्रो नीति होइन, सोझो तरिकाले भन्दाखेरि।
हो, होइन,
सो यदि संविधानमा कुन कुन कुराहरू यस्ता छन् भन्ने लेभलको उहाँहरूले अध्ययन र अनुसन्धान चाहिँ सुरुबाट त्यहाँबाट सुरु गर्नुपर्ने थियो। त्यो भइसकेपछि मात्र उहाँहरूलाई एउटा खाका रेडी हुन्थ्यो कि ल यो यो बुँदाहरूमा चाहिँ सायद हामीले अलिकति विस्तृत रूपमा जनतासँग छलफल गर्नुपर्छ भनेर। अनि उहाँहरूले छलफल गर्दाखेरि पनि को को व्यक्तिहरू छानेर छलफल गर्नुभयो त? उहाँहरूले भन्दाखेरि हामीले यतिवटा वाट्सएप मेसेजेस लियौँ, यतिवटा इमेलहरू लियौँ, यतिजना व्यक्तिहरूलाई छलफल गऱ्यौँ भन्ने कुरा गर्नुभयो। ठिक छ, छलफल गर्नुभयो, राख्नुभयो, तर के राख्ने र नराख्ने भन्ने कुरा चाहिँ कस्तो सिद्धान्तले त्यो गाइडेड थियो? त्यो किनभने सूचना त सङ्कलन गर्नुहुन्छ, सूचना सङ्कलन गर्दाखेरि सबै सूचना त तपाईँले समेट्नु भएन होला, केही कुरा काटछाट गर्नुभयो होला, त्यो काटछाट गर्ने फ्रेमवर्क कुन थियो? त्यो भनेको उहाँहरूले नबोली नबोली पनि एउटा आइडियोलोजी त अप्लाई गरिरहेको हुन्छ।
हो,
सो त्यो कुराहरू के थियो जुन कुरा सार्वजनिक रूपमा आएको छैन कि? अनि यो सबै कुरा म अलिकति डिसएग्री चाहिँ कहाँ गर्छु भन्दाखेरि यो बहसै गर्नु हुँदैन भन्नेमा चाहिँ म अग्री गर्दिनँ होइन। बहस हुनुमा मलाई समस्या छ जस्तो लाग्दैन कि, तर बहस कहाँबाट सुरु हुन्छ, कसरी हुन्छ, तर हजुरले भने जस्तो कन्ट्रोल्ड हिसाबले बहस हुन्छ कि हुँदैन। जुन कुराले हामीले बहसमा लाने हो भने यदि त्यो बहसमा खराब तर्क आइरहेछ भने त्यो तर्कलाई काउन्टर गर्न सक्ने हामीसँग छ कि छैन भन्ने कुरा पनि हो कि। सो त्यो हुँदाखेरि यदि हामीले अगाडि नै हाम्रो स्कोप अफ रिसर्च यो हो, हाम्रो दायरा चाहिँ हामी यो यो बुँदाहरूमा मात्र अहिलेलाई हामी छलफल गर्न चाहन्छौँ, यसपछिको दोस्रो चरणमा हामी यो यो कुराहरूमा छलफल गर्न चाहन्छौँ भन्ने हिसाबले जानुभएको भए त्यसलाई म्यानेज गर्न सकिन्थ्यो। अर्को कुरा भनेको हामीले कसलाई चाहिँ यो टोलीको अध्यक्षका रूपमा, यो बकसपत्र बनाउने समितिको अध्यक्षको रूपमा छान्दैछौँ? जुन व्यक्तिलाई संविधानको सिद्धान्त र मर्म कुन इन्टेन्सन, कुन नियतका साथ त्यो बेला संविधान लेखिएको थियो, 8 वर्ष संविधान लेख्न किन लाग्यो? सबैजनाले त्यो लेभलको जुन भाँड भैलो नै एक किसिमको देखिरहेको थियो नि, सबैको आफ्नो आफ्नो त्यो डिससेटिस्फ्याक्सन थियो, त्यसलाई म्यानेज गर्नुको समस्या कस्तो थियो, त्यो कुरा नबुझेको व्यक्तिले त्यसलाई बसेर आज संविधानलाई एनालाइज गर्छु भन्ने भन्नको लागि उहाँसँग के त्यति नलेज छ, उहाँसँग त्यो फ्रेमवर्क छ? किनभने मसँग पनि छैन। त्यो भनेको त जबसम्म त्यहाँ बसिसकेको व्यक्तिहरू जसले त्यसलाई निहालेर हेर्नु भएको छैन नि, उहाँहरूले नहेरिकन सायद हामीले त्यसको उचित मूल्याङ्कन पनि गर्न सक्दैनौँ के। किनभने एउटा इन्डिपेन्डेन्टली बसेर गर्नुपर्ने चाहिँ खास एकदम इन्डिपेन्डेन्टली बनाएको एउटा समितिले गर्नुपर्ने थियो कि, अनि त्यसको लागि चाहिँ पार्लियामेन्टबाटै अनुमोदन लिनु पर्थ्यो त्यो विषयको नलेज भएको व्यक्तिले।
र त्यही विषयको नलेज भएको मान्छे, राजनीतिक र संवैधानिक नलेज।
यस, किनभने त्यो नलेज छैन भने हामीले के कुरा चाहिँ यो ठिक र यो बेठिक भनेर कसरी भन्न सक्छौँ? त्यो बेलाको नियति। अनि त्यो बेलामा जब यो 8 वर्ष लगाएर बनाउँदाखेरि धेरैजना सांसदहरूले एउटा खाका बोकेर गाउँ गाउँ छिरेर उहाँहरूले सुझाव सङ्कलन गर्नुभएको हो नि त। त्यसपछि जनतालाई लगेर सोध्नु भएको हो नि, तपाईँहरूको यसमा धारणा के छ, कस्तो छ भनेर। त्यो लेभलको एक किसिमको बहस त भएको हो नि त। अनि यदि त्यो प्रक्रियामा के कस्तो त्रुटि थियो, त्यो प्रक्रियामा के साँच्चै नै जनताको आवाजहरू सुनिए त, त्यसपछि मधेस आन्दोलन हुनुको औचित्य के थियो, किन त्यो लेभलको डिससेटिस्फ्याक्सन बस्यो भन्ने जबसम्म यो पहिलाको प्रश्न नगरिकन अहिले हामीले सडनली यो समाधानमा जान्छौँ भन्यो भने त्यसको चाहिँ कतै पनि औचित्य हुन्छ भन्ने चाहिँ लाग्दैन।
के अहिलेको चुनावी म्यान्डेट सुशासन र विकास जे उहाँहरूले भोट माग्नु भएको थियो त्यो हो कि इस्यु डाइभर्ट गर्नलाई संविधान संशोधनको अगाडि सारियो
संविधान संशोधन गर्नको लागि अध्ययन गर्न मिल्ने भन्ने कुरा भनेर चाहिँ जेनजी यो समूहहरू र सरकार बीचको सम्झौतामा पनि लेखिएको छ।
छ?
किनभने त्यो बेलामा जब जेनजी आन्दोलन भइसकेपछि, त्यो विद्रोह भइसकेपछि चाहिँ एकदम धेरै संविधानकै कुराहरू पनि आउन थाले। त्यही बेला पनि कति धेरैले प्रत्यक्ष निर्वाचितको कुराहरू माग गर्न थाल्नुभयो, कतिले आएर अहिले हाम्रो कतिजना मन्त्रीहरू हुनुभएकोले ओए प्रदेशसभा खारेज गर, यो त्यो एउटा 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 त्यो फुल्ली नबुझिकन भए पनि एक किसिमको एउटा आर्ग्युमेन्ट बनिरहेको थियो कि। त्यो भनेको सबै कुरालाई गर्नुपर्छ भन्न खोजेको होइन, तर त्यो सबैलाई ल ठिकै छ त, यति नै धेरै डिससेटिस्फ्याक्सन छ भने बहस त चलाउन सकियो नि त भन्ने किसिमले एउटा छुट्टै आयोगै बनाएर भनेको छ कि छुट्टै समिति नै बनाएर अध्ययन चाहिँ गर्नुहोस् भन्ने हिसाबले, ताकि जनताबाट नै कुन कुन कुराहरूमा चाहिँ उहाँहरूले अझै चित्त बुझिरहेको छैन भन्ने किसिमले एउटा छलफल चाहिँ गर्नुहोस् भनेर त्यो बुँदा त्यो बेलामै समेटिएको चाहिँ थियो कि।
त्यसैमा टिक्न पर्थ्यो भन्ने तपाईँको कुरा,
सायद मेरो बुझाइको हिसाबले त्यसैमा टेकेर उहाँहरूले सुरु गर्नुभएको हो। अनि कस्तो पनि भन्दाखेरि तर त्यो भन्दै गर्दाखेरि प्रायोरिटी के हो त? किनभने एउटा जेनरल जनताले अहिले प्रायोरिटी हेर्दाखेरि जबसम्म उहाँ हाम्रो आर्थिक इकोनोमिक लाइभलीहुडमा हामीले जीवनयापन गर्दाखेरि सामाजिक आर्थिक कुराहरूमा छुँदैन, सायदै संविधान संशोधनको विषयले कुनै पनि एउटा जेनरल जनतालाई अहिले छुन्छ कि, सायद त्यो प्रायोरिटीको विषय नहोला। त्यो बेला के अरे संविधान किन चाहियो? किन भन्दा गणतन्त्रका कुराहरू थिए, यो के अरे हाम्रो समानुपातिक समावेशिताका कुराहरू थिए, यताउति धेरै कुराहरू थिए।
प्रतिनिधित्वको कुरा थियो।
तर अहिले त भनेको हाम्रो जेनरल कुनै पनि नेपाली जनताको जीवन स्तरका कुराहरूसँग सम्बन्धित कुरा हो नि त। सो कुन कुरालाई प्रायोरिटी गरेर कुन कुरालाई अगाडि बढाएर लैजानुपर्ने भन्ने कुरामा चाहिँ अलिकति सरकारले अझै होमवर्क गर्नुपर्ने चाहिँ थियो।
म मनिषजीतिर आएँ। मनिषजी, यो संविधान संशोधनको बहस चलिरहँदा एउटा राजनीतिक रुमर भन्ने हो वा हल्ला भन्ने हो, जबरजस्त चलियो। राजेन्द्र लिङ्गदेनजीले प्रधानमन्त्रीलाई भेट्नुभयो र उहाँले मैसँगको कोर्टमा के भन्नुभयो भने यदि सरकारले सङ्घीयता र गणतन्त्र धर्मनिरपेक्षता हटाउँछ भने हामी साथ दिन्छौँ प्रधानमन्त्रीज्यूलाई भनेर आएँ म भन्नुभयो। के राजनीतिक रूपमा सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता जस्ता विषयहरू चलाउन सकिने विषय हुन् अहिले नै?
संविधान संशोधनको यो समकालीन राजनीतिमा राजनीतिक दलहरूमध्ये हेर्ने हो भने संविधान संशोधन होस् भन्ने सबभन्दा ठुलो तर्क गर्ने पार्टी हामी हौँ, जसपा नेपाल। र हाम्रो अध्यक्ष उपेन्द्रजी हुनुहुन्छ। यो संविधान परिवर्तनै गर्नुपर्छ, यो संविधान यसरी बन्नुपर्छ भनेर हामीले लामो मधेस आन्दोलन गरेका छौँ। 6-6 महिनासम्म आन्दोलन भयो। खेत रोप्ने बेलामा किसानहरूले खेत रोपेनन् तर जुलुसमा रहिरहे। आज जेनजी आन्दोलनलाई सबैले स्मरण गर्छ, साँच्चै पनि त्यो ठुलै योगदान भएको आन्दोलन हो। तर मधेस आन्दोलनलाई पनि स्मरण गर्ने कुराहरू त्यही हो। त्यसको मूल उद्देश्य चाहिँ साँच्चै संविधानमा हाम्रो बराबरीको हिस्सेदारी थियो। यसरी हेर्दा त्यो संविधानप्रति हामी पूर्ण रूपमा सहमत छौँ भन्ने छैन। अहिले विद्यमान संविधानप्रति 2072 प्रति हामी पूर्ण रूपमा सहमत छौँ भन्ने छैन। यो संविधानले मलाई यो देश मेरो हो भन्ने अनुभूति त ममा छ। म यहीँ जन्मेको, यही पुस्तौँ पुस्ता यहीँ बसेको, राज्यले मानोस् नमानोस्, केही जात विशेषले मलाई मानोस् नमानोस्, तर हामी यहीँका मूलवासी हौँ, यो देश मेरो हो भन्ने अनुभूति छ। तर देश मेरो हो भन्दै गर्दा यो राज्य पनि मेरो हो भन्ने अनुभूतिको कागजात साँच्चै संविधान हो। संविधान केही पनि होइन भन्ने चिज होइन। संविधान एकदम मूल कानुन हो।
यो संविधान कुनै वर्ग विशेषको, जात विशेषको, समुदाय विशेषको, राज्य सत्ता सञ्चालन प्रधानमन्त्री फेर्दा के नियम हुने भन्ने फगत कुराले होइन। यो संविधानप्रति सिङ्गो 3 करोड नेपाली जनताको अपनत्व स्थापित हुनै पर्दछ र त्यसका लागि संविधान संशोधनको कुरो हामीले गरेका थियौँ। त्यसका थुप्रै तर्क थिए, तर राजेन्द्र लिङ्गदेनजीले भने जस्तै संविधान बनिरहँदा यो संविधानका केही मूल चिज हुन्, ती भनेको बहुदलीय व्यवस्था समाप्त हुँदैन, यो संविधानमा गणतन्त्र हटाउन मिल्दैन, यो संविधानको प्राणवायु धर्मनिरपेक्षता हो। यी चिजहरूलाई कसैले परिवर्तन गर्न चाह्यो भने त्यसको लागि त उसले देशै पल्टाएर ल्याओस्, नभए यो संविधानमा केही अपरिवर्तनीय चिजहरू छन्, त्यसका प्रियम्बलमै लेखिएका छन्, यी कुराहरू असंशोधनीय छन्। त्यसपछिका धाराहरूलाई तपाईँले प्रक्रिया पुर्याएर 2/3 राष्ट्रसभा, त्यसका ती संविधान संशोधनका प्रक्रिया, तर केही चिजहरू चाहिँ अपरिवर्तनीय छन्। ती हुन् भनेको तपाईँलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो तपाईँलाई एकदम अपरिवर्तनीय चिज छ। न त सङ्घीयता परिवर्तन गर्न मिल्छ, न त गणतन्त्र नामक व्यवस्था परिवर्तन गर्न मिल्छ, न त त्यसका मूल चिजहरू परिवर्तन गर्न मिल्छ।
त्यसमा एउटा प्रश्न किनभने प्रतिनिधित्वको सवाल मधेसले खोजेको, थारूले खोजेको, जनजातिले खोजेको वा महिलाले खोजेको वा कर्णालीकै खसारेले खोजेको, कर्णालीबाट सुनिन्छ काठमाडौँको ज्ञानेन्द्र शाह र जुम्लाका वा मुगुका स्कुलै हिँड्नलाई 4 घन्टा 5 घन्टा जानुपर्ने, एउटा सामान्य रोजीरोटीका लागि मुम्बई पुग्नुपर्ने, बम्बई पुग्नुपर्ने ज्ञानेन्द्र शाह दुईटै सामन्त हुन्।
होइन। यो परिभाषा तपाईँलाई खसारेको विरुद्ध बोलिरहँदा, खसारे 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 बोलिरहँदा तपाईँले भनेकै सम्झिन्छु। खसारे भनेको तपाईँले ती काठमाडौँ बस्ने ती रैथाने मात्र होइनन्, साँच्चै ती कर्णाली ती मुगुमा बस्ने त्यहाँका रैथाने पनि हुन्, त्यहाँका मूलवासी पनि हुन्, जसलाई साँच्चै एक घाग्री पानीको लागि अझै पनि कुनै कति डाँडा कट्नु पर्दछ, रोजगारीको लागि त बम्बई नै पुग्नु पर्दछ। तिनीहरू पनि हुन्। त्यही त मैले भने 3 करोड नेपाली जनताको सिङ्गो स्वामित्व हुनुपर्ने संविधान हामीले चाहेका थियौँ। त्यो संविधान परिवर्तन होस्, संविधान संशोधन होस् भनेर हामीले चाहेका थियौँ। बोल्दा बोल्दा त्यो संविधानलाई पुनर्लेखनै गर्नुहोस्, यसका यो पनि खराब त्यो पनि खराब भनेर 308 धारामध्ये विद्वानहरूले 297 धारा नै गलत बनाएका थिए। हुँदा हुँदा एकजना अझै विद्वान निस्के, असीम शाह, जो प्रधानमन्त्रीजीका सल्लाहकार पनि भए। कुन ल्याकतले, कुन कानुनले, कुन विधिले उनी संविधान संशोधनको प्रस्ताव तयार गर्ने भए त्यसको अहिलेसम्म हामीले औचित्य भेटेका छैनौँ। न त उनी आफ्नै मन्त्री परिषदबाट अनुमोदन भयो होला, न त उनी आफ्नै पार्टीबाट पठाइएका व्यक्ति हुन्, न त राजनीतिक दलहरूले चिनेका व्यक्ति हुन्, न त कुनै संविधानका विज्ञ हुन्। तर उनले गरेको के भन्छ एउटा तयार गरेको दस्तावेज सुनेको है, पढ्न पाइएको छैन। उनले पनि 398 मध्ये 308 धारामध्ये 243 धारालाई संशोधन गर्ने गरी एउटा प्रस्ताव तयार गर्नुभएको छ र प्रधानमन्त्रीलाई दिनुभएको छ। त्यसको केही औचित्य
संविधान संशोधन माग्ने तपाईँलाई नै त्यसको औचित्य लाग्दैन।
छैन। हामीले भन्यौँ त त्यो संविधान संशोधन तपाईँलाई ती मूल चिजहरू परिवर्तन गर्ने गरी गर्न खोजिएको छ भने त हामीलाई माने छैन। यो संविधानप्रति मेरो लाख विमति होला। मेरा 124 जना सखाले त शहादतै दिए, हजारका सङ्ख्यामा अझै पनि अपाङ्ग छन्, होइन, अशक्त छन् त्यो आन्दोलनमा लागेकाहरू। तसर्थ यो संविधानप्रति मेरा हजार विमति होलान्, तर केही सुन्दरता छन्। त्यो सुन्दरता भनेको सङ्घीयता, त्यो सुन्दरता भनेको समावेशिता, त्यो सुन्दरता भनेको समानुपातिकता। आखिर त्यही सङ्घीयता, समानुपातिकता, समावेशिताका खातिर आज तपाईँले केही फरक अनुहार, अहिले त कर्णालीको दुईवटा ज्ञानेन्द्र शाहको चर्चा गर्नुभयो नि, हो त्यो पहिलो ज्ञानेन्द्र शाह पनि राज्यको मूल धारमा आएको छ भने त्यसको श्रेय यही संविधानलाई दिनुपर्दछ। नभए ऊ पनि त्यो यहाँ काठमाडौँ पुग्ने ज्ञानेन्द्र शाह पनि मुगुमै बसेर चिसो हावा खाइरहन्थ्यो यो संविधान नभएको भए। यो संविधान नभएको भए अहिले कर्मचारी तन्त्रमा जुन तपाईँले देखिरहनु भएको छ, तपाईँलाई शिक्षामा जुन फरक समुदायको प्रवेश देख्नु भएको छ, यो धेरै पहिलेदेखि होइन, यो झन्डै यो 15, 16, 17 वर्षदेखि मात्र हो।
फरक समुदाय, वर्ग, लिङ्गको प्रतिनिधित्व।
योभन्दा पहिला मनु मखु मर्चिया ख भनेर तपाईँलाई सामाजिक शोषण थियो। बालेन्द्र शाह मेयर भए प्रधानमन्त्री कसरी हुन्थे? यो संविधानकै सुन्दरता हो जसले
तर तपाईँले जसको उदाहरण दिनुभयो, संविधान कार्यान्वयन गर्ने चिज यति महत्त्वपूर्ण होला। हामी यो चुनावभन्दा अगाडि दुईटा खुब सुन्थ्यौँ, एउटा यो संविधान रहेसम्म कुनै पनि दलको बहुमत आउँदैन, अर्को मधेसबाट वा मधेसको मानिस प्रधानमन्त्री बन्दैन। नागरिकले दुइटैलाई गलत साबित गरिदिए। संविधानको कार्यान्वयन इम्पोर्टेन्ट रहेछ, तपाईँको एजेन्डाका आधारमा कार्यान्वयन हुँदो रहेछ।
संविधानमा त तपाईँलाई यो निर्वाचन संविधानकै बाधक हामीले भनेको थियौँ, यो निर्वाचन क्षेत्र यसरी कायम रह्यो भने संविधान संशोधनका मुद्दाहरू उठाइरहँदा जसपा नेपालले अथवा मधेसवादी राजनीतिक दलहरूले उठाएको एउटा बुँदा के थियो भने हामी समान जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुनुपर्दछ राज्यमा, न कि भूगोलको आधारमा। तपाईँले गण्डकी प्रदेशमा एकजना मान्य हुनुहुन्थ्यो, उहाँ जम्मा 4000 मतदाता भएको निर्वाचन क्षेत्रबाट जम्मा 4000 मतदाता भएको निर्वाचन क्षेत्रबाट 2400 मत ल्याएर निर्वाचित हुनुहुन्थ्यो।
मनाङ र मुस्ताङको सधैँ त्यस्तै हो नि।
म पनि त्यस्तै एउटा प्रदेशसभा सदस्य। हाम्रो प्रदेशसभामा झन्डै 50,000 मतदाता छन्, 4000।
मनाङ र काठमाडौँ क्षेत्र नम्बर 1 मा 6000 भोट ल्याए चुनाव जितिन्छ, 8000 भोट ल्याए चुनाव जितिन्छ।
त्यही त, त्यसरी हामीले के भनेको थियौँ भने नि, प्रतिनिधित्व भनेको भूगोलको हुँदैन, पोखरीको, नालाको, सडकको यस्तो हुँदैन, जनताको प्रतिनिधित्व हुन्छ, अर्थात् जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हो, त्यसरी भनेको थियौँ। त्यो भनिरहँदा हामीले के भन्थ्यौँ भने अहिले जुन निर्वाचन क्षेत्र छ, यो निर्वाचन क्षेत्र रहिरहँदा तपाईँलाई झन्डै 50% जनसङ्ख्या तराई मधेसमा बसोबास गर्छ। त्यो 50% जनसङ्ख्यामा एक दिन ब्रह्माजी सबैको टाउकोमा छिरुन् र भनुन् ल एउटै मधेसवादी दललाई तिमीहरू सबैले भोट देऊ, त्यसै पनि भोट दिइएको छ भने पनि तपाईँलाई हामी 2/3 त टाढै छ, कुनै मधेसवादी दलले साधारण बहुमत पनि ल्याउँदैनन्।
तपाईँहरूलाई त दिएनन्, बालेनलाई चाहिँ दिए। तपाईँहरूलाई त दिएनन्, बालेनलाई चाहिँ दिए।
त्यही भनेको यो निर्वाचन क्षेत्र तपाईँलाई गलत हो, यो निर्वाचन क्षेत्रलाई पुनर्संरचना गर्नुपर्दछ र संविधानले परिकल्पना गरेको छ। 20 वर्षपछि निर्वाचन क्षेत्रहरू पुनरावलोकन हुनेछ। त्यो 20 वर्ष पुग्न अब थोरै समय बाँकी छ, पुनरावलोकन होला, तर यसले तपाईँलाई कसैलाई बहुमत दिँदैन भन्ने कुरो छैन। अहिले तपाईँले भने जस्तै बालेनलाई त बहुमत भेटेकै छ,
अब त प्रमाणितै भइसक्यो, दुइटै चिज गलत भइसक्यो। मधेसबाट प्रधानमन्त्री बन्दैनन् भन्ने पनि अहिलेलाई गलत, किनभने बालेन्द्र शाह भए र एउटै दलले प्रतिनिधित्व ल्याउन सक्दैन भन्ने कुरालाई पनि
भए हाम्रै समुदायका व्यक्ति भए हो, कुन समुदायबाट प्रधानमन्त्री भयो भन्ने एउटा महत्त्व त राख्छ, नराख्ने होइन, सबैले अनुमोदन गरेको।
त्यो त मधेसले अनुमोदन गरेकोबाट देख्यो। हामी यो संवादभन्दा अगाडि थियौँ। म सोहनजीतिर जान चाहन्छु। सोहनजी, मूल राजनीतिक दलहरू, राष्ट्रिय स्वतन्त्र पार्टी जो संसदमा यति ठुलो शक्ति छ, विपक्षीमा रहेका राजनीतिक दलहरू र संसदमा विपक्षी नभएका तर राजनीतिक रूपमा संविधानको मूल धर्म मर्मसँग जोडिएका मधेस केन्द्रित दलहरू पनि छन्। यी दलहरूको भूमिका चाहिँ कस्तो देखिरहनु भएको छ यो बहसमा? तपाईँ बहसै आवश्यक छैन भन्नुभयो, किनकि त्यो राइट ट्र्याकमा छैन भनेर हो तपाईँले भनेको। कङ्ग्रेसको भूमिका, एमालेको भूमिका, मधेस केन्द्रित दलहरूको भूमिका पोइन्टली भन्नु पर्यो भने संविधान संशोधनका विषयमा लोकप्रियता रिझाइराखेका छन् वा बुदागत रूपमा सही संवादमा उनीहरू अगाडि छन्?
राम्रो प्रश्न। यसको चाहिँ फ्लिप्स अपोजिट गरिदिउँ यो प्रश्न, तपाईँको प्रश्नलाई ठ्याक्कै उल्टो गरिदिउँ।
प्लिज।
उल्टो गरिदिउँ भनेपछि अहिले त सत्तामा 182 वटा सांसदसँग त राष्ट्रिय स्वतन्त्र पार्टी छ।
छ
अब यो प्रश्न त्यहाँबाट सोधौँ ताकि काङ्ग्रेस एमालेलाई पनि त्यसको जवाब दिन चाहिँ सजिलो होला। बहुसङ्घ झन्डै 2/3 सरकारको सांसदले एउटा प्रश्नको चाहिँ थप म उहाँहरूले आफैले स्वमूल्याङ्कन गरेर आफूले आफैलाई सोध्नुपर्ने प्रश्न चाहिँ यो हो। यो देशमा संविधान संशोधनको बहस गरेर देशको ऊर्जालाई एकतिर लाने कि देशमा शिक्षा स्वास्थ्य जान्नेलाई छान्नेलाई चाहिँ को ऊर्जालाई चाहिँ कायम गरेर चाहिँ देशमा चाहिँ परिवर्तनको बाटो चाहिँ कोर्ने, त्यो चाहिँ 182 जना सांसदले आफैले आफैलाई चाहिँ प्रश्न गर्यो भने चाहिँ यो प्रश्नको ठ्याक्कै जवाब चाहिँ काङ्ग्रेस एमाले पनि पाउँछ कि हेर है, तपाईँहरूलाई लागेको संविधानमा तपाईँहरूले चाहिँ बाटो बिराउनु भयो, हामीले चाहिँ यही संविधानमा कसरी काम हुन्छ भनेर देखाइदिएका छौँ 5 वर्षमा। त्यो चाहिँ प्रश्न भनेको गतिलो प्रश्न चाहिँ एक तरिकाले हुन्छ। यो संविधानको बहसभन्दा चाहिँ यो कार्यान्वयनको पक्ष हो। यही संविधानमा चाहिँ तपाईँले चाहिँ अर्को प्रश्न रसपाको सांसदले आफैले आफैलाई गर्नुपर्छ यो संविधान कार्यान्वयनको सम्बन्धमा, ताकि कङ्ग्रेस एमालेलाई प्रश्न होस् है। त्यो कस्तो हो प्रश्न भने समावेशिताको कुरा हो। समावेशिताको कुरामा अहिलेको सांसदको प्रतिनिधित्वमा मधेसी दलित कसरी छुटे 182 जनामा, त्यो प्रश्नको चाहिँ जवाब चाहिँ तपाईँले खोज्न सक्नुभयो भने काङ्ग्रेस एमालेलाई त्यसको गजब जवाब पाउँथ्यो होइन, समावेशिताको हिसाबले। त भन्नुको मतलब हो कि यी सबै प्रश्नको चाहिँ जवाब चाहिँ रसपाको सांसदले आफूले आफैलाई गरेर 35 वर्षको इतिहासमा चाहिँ खोला कसरी फर्काइन्छ भनेर चाहिँ 5 वर्षमा काम गरेर देखाइदियोस् न त होइन, ताकि चाहिँ संविधानको बहस चाहिँ अमूर्त रूपले खडा गरेर एउटा मधेसमा के भन्छ झुन्झुना क्या, यो झुन्झुना भनेको संविधान भनेको एउटा झुन्झुना हो।
झुन्झुना
तपाईँ झुन्झुना गर्दै गर्नुहोस् र किनभने सरकारलाई अनकम्फर्टेबल क्वेसन सोध्दैन क्या, स्कुल किन ठिक छैन भनेर क्वेसन सोध्दैन, समावेशिताको सबै जेनजीहरू व्यस्त हुन्छ है, यो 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 समानुपातिक निर्वाचन हटाऊ। ल अर्को पनि प्रश्न रसपाकै सांसदले चाहिँ यो संविधान कार्यान्वयन सोध्नु पर्यो। मेन प्रश्न चाहिँ के छ भने प्राय सबैले के भन्छ जेनजीले, समानुपातिक समावेशिता समानुपातिक सांसदको जुन प्रणाली छ त्यो कुरूप भयो। विनोद चौधरी आए, काङ्ग्रेसको लागि, काङ्ग्रेसको तर्फबाट, गोल्छा आए एमालेको तर्फबाट, यस्तै अब अर्को पार्टीबाट कुनै आयो होला है।
अहिले पनि कुनै कमी छैन,
अहिले चाहिँ भन्नुको मतलब हो कि गालिबको चाहिँ शेर छ क्या, धुल चाहिँ आफ्नो आफ्नो अनुहारमा, तर तपाईँ ऐना सफा गर्दै हुनुहुन्छ।
अनुहारमा छ, ऐना सफा गरे
त्यसैले चाहिँ यी प्रश्नहरू चाहिँ सोध्नु पर्यो। र मलाई चाहिँ सबैभन्दा आश्चर्य चाहिँ युवा जेनजी उमेरका समूहका चाहिँ विद्यार्थीहरूलाई के भएको हो भन्ने कुरामा चाहिँ मलाई चाहिँ डर लागेको छ क्या।
किन?
त्यो डर के लागेको छ भने यिनीहरू सबै अमूर्त कुरामा परेका छन् क्या। त्यो अमूर्त कुरालाई जस्तै फर इक्जाम्पल मधेसको दलितको चाहिँ यो सांसदमा प्रतिनिधित्व छैन भनेर मैले एउटा पनि जेनजी अभियन्तालाई सडकमा आन्दोलन गरेको देखाएको छैन। त्यो मुद्दा हो कि होइन?
पूर्वमा राई लिम्बूहरूको प्रतिनिधित्व भएन।
पूर्वमा लाइलिम्बुहरूको प्रतिनिधित्व भएन, कर्णालीमा खसै आर्यको राम्रो प्रतिनिधित्व भएन भने यो मुद्दा हो कि होइन? तर मुद्दा चाहिँ के हुन्छ जेनजीहरूको लागि त अमूर्त कुरा।
तपाईँले अघि भनेका दुईवटा चिज हेर्ने भने पश्चिममा को तराई क्षेत्रबाट थारू समुदायको प्रतिनिधित्व भएन, रासोपाले यत्रो सिट जित्दा पनि। मधेसमा मधेसी दलितको प्रतिनिधित्व भएन, पूर्वमा राई लिम्बूहरूको प्रतिनिधित्व भएन। यसमा रवि लामिछानेले केही स्पष्टीकरण त दिने प्रयत्न गर्नुभयो। मेरो एउटा प्रश्न यसमा जोडिएको राजनीतिक रूपमा अहिले जुन बहस चलिरहेछ त्यसमा नेकपा एमाले चाहिँ एकदम अपोजिट देखिन्छ, तर कङ्ग्रेसले शर्तसहित कमिटी त प्रतिनिधित्व पठाएन, तर शर्तसहित, तर कङ्ग्रेसका सभापतिले बारम्बार संविधान संशोधन आवश्यक छ भनिराख्नु भएको छ।
अनि प्रधानमन्त्रीज्यूले निर्देशित गरेको कार्यदलको बैठकमा त मैले चाहिँ फेसै हेरेको छु सबै मान्छेको, ती सबै सबै दलकोबाट कुनै कुनै रूपले आबद्ध विज्ञहरू त छन् नि।
छन्।
मैले त कति जिस्केर पनि भनेको कि ती विज्ञहरूलाई के भएको हो कि त्यत्रो हलमा चाहिँ 2 मिनट बोल्नको लागि गएको होला, त्यो पनि 2 मिनटमा के संविधान संशोधनको बहस भयो होला मलाई थाहा छैन। एउटा एउटा विज्ञले 2 मिनट 3 मिनटको टाइम पाएको रहेछ। त भन्नुको मतलब हो कि ती दलका प्रतिबिम्ब त्यहाँ थिए नै होइन। अब चाहिँ कुरा के नमिलेपछि ए यो त अनपपुलर जस्तो भयो कि भनेर हामी ट्र्यापमा पर्यौँ कि क्या हो यो संविधानको भनेपछि अहिले बाहिर चाहिँ अलिकति होस ठेगानमा आए होइन। मधेसी पार्टीहरू पनि गएकै हुन् त, आफ्नो प्रतिनिधि पठाएकै हुन् त, बकाइदा पठाएको हुन्, सबै पार्टीले आफ्नो प्रतिनिधित्व पठाएको हुन्।
पछि खै त
अब चाहिँ आएर चाहिँ अब पछि झस्के।
पछि झस्किए, पछि झस्किए।
भन्नुको मतलब हो कि यो it's hypocrisy. अब म अर्को शब्द प्रयोग गर्न चाहदिनँ for the lack of democratic, तर त्यो हिपोक्रेसी हो। त्यसैले चाहिँ मैले भन्छु कि यो बहस जुन किसिमले जुन प्लेटफर्ममा हुँदैछ त्यो बहसले चाहिँ यो देशको चिन्ता गर्ने हो भने चाहिँ यो बहस चाहिँ खतरनाक छ।
सरकार संसदबाट निर्वाचित हुन्छ, हाम्रो प्रावधान त्यही हो। संसदलाई सांसदलाई जनताले निर्वाचित गरेर पठाएका छन्। त्यसो भए सरकार कसले चलाइराखेका छ? संसदले चलाइराखेका छ वा सल्लाहकारको ग्रुपले?
यसको चाहिँ व्यङ्ग्यात्मक उत्तर दिउँ है, यो बडा गजब रोचक प्रश्न हो। यसको व्यङ्ग्यात्मक उत्तर कसरी दिउँ भने तीन किसिमले दिउँ। यो सरकारमा सबैभन्दा चर्चित पहिलोचोटि होला, मैले 20 वर्षदेखि नेपाली पोलिटिक्सलाई विभिन्न किसिमले अध्ययन गरेर बसिरहेको छु, पहिलोचोटि होला मन्त्रीभन्दा बढी चर्चित सल्लाहकार छन्। प्रायः तपाईँले बरु मिडियामा कन्टेन्ट रिसर्च हुन्छ नि, तपाईँ आफ्नै मिडियाको 2 महिनाको कन्टेन्टको रिसर्च गर्नुहोस् र त्यहाँ किवर्ड्सहरू राख्नुहोस्, प्रधानमन्त्रीको सल्लाहकारको या अन्य सल्लाहकारहरूको किवर्ड राख्नुहोस् र मन्त्रीको किवर्ड राख्नु, तपाईँ हेर्नुहोला तपाईँकै मिडियामा पनि कन्टेन्टमा सल्लाहकारको चाहिँ नाम बढी नम्बर आउँछ र मन्त्रीको नाम चाहिँ कम आउँछ।
कन्टेन्ट
यो एउटा व्यङ्ग्य हो। अब यो व्यङ्ग्यलाई चाहिँ यसरी नै बुझौँ व्यङ्ग्यलाई चाहिँ। अर्को भनेको चाहिँ कस्तो छ भने मैले पटक पटक चाहिँ ठाउँमा चाहिँ सुनिरहेको चाहिँ कस्तो भने मन्त्रीज्यूहरू चाहिँ को चाहिँ आफैले चाहिँ के गर्छु भन्ने कुराको लेजिटिमेसी एकदमै विक भएको चाहिँ देख्छु क्या होइन। किनभने जस्तै यही करकै सिचुएसन हेर्नुहोस् न होइन, या अर्थ मन्त्रालयकै या अन्य मन्त्रालयहरूको पनि तपाईँले निर्णयहरू हेर्नुभयो भने चाहिँ त्यो निर्णयहरूमा चाहिँ एकदमै असमञ्जसता देखिन्छ क्या होइन। त्यो कोअर्डिनेसन्सको, ल्याक अफ कोअर्डिनेसन्सको कुराहरू देखिन्छ। फरेन मिनिस्ट्रीकै मैले अब विषय उठान गर्न चाहिनँ, तर हेर्नु होला फरेन मिनिस्ट्रीकै
त्यति भनेपछि मान्छेले बुझ्छन्, सार्वजनिक रूपमा आइसकेका विषय छ।
त्यो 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 एकदमै कन्ट्राडिक्टरी देखिन्छ। त्यसैले चाहिँ यो सरकार मन्त्रीले चलाएको कि सल्लाहकारले चलाएको, यो भनेको दोस्रो व्यङ्ग्य है। तेस्रो व्यङ्ग्य भनेको अर्को पनि यो व्यङ्ग्यात्मक रूपमा लिनु होला है, यो डेमोक्रेसीमा व्यङ्ग्य त गर्न पाइन्छ नि है, त्यति त बोल्न त अहिलेसम्म पाइन्छ होला नि। अर्को तेस्रो व्यङ्ग्य के हो भने हामीले त जान्नेलाई छानेको हो नि त, भन्नुको मतलब मन्त्रीहरू सबै सांसदहरू 182 जना जानेकै होला नि त, किनभने जान्नेलाई त छान्ने मात्र टिकट दिएको होला, त्यही नै नारा थियो होइन। अब जान्नेलाई छान्ने मन्त्री चाहिँ नजान्ने भएकोले विज्ञ राख्नु परेको हो भन्ने प्रश्न छ भने चाहिँ यो अर्को राजनीतिक प्रश्न चाहिँ मन्त्रीज्यूहरूले र सांसदले आफूले आफैले गर्नुपर्छ।
तपाईँले तिनटै आन्सर व्यङ्ग्यमा दिनुभयो। म आकृतिजीतिर जान्छु। यसको राजनीतिक अधिकार यो सरकारसँग जेनजी आन्दोलन हो, राजनीतिक नैतिक बल, तर संवैधानिक फागुन 21 को निर्वाचन हो। त्यो आन्दोलनमा तपाईँ पनि सक्रिय हुनुहुन्थ्यो, त्यसपछिका मुभमेन्टहरूमा तपाईँ सक्रिय हुनुहुन्छ। आज सरकार संसदबाट निर्वाचित मन्त्रीहरूले चलाइराखेका छन् वा उहाँहरूका सल्लाहकारहरूले चलाइराखेका छन्, के देखिरहनु भएको छ?
हामीले एटलिस्ट मन्त्रीज्यूहरूले गर्नुपर्ने निर्णयहरू यताउति अलिअलि ब्याकग्राउन्डबाट गाई सुन्दाखेरि चाहिँ मन्त्रीहरूले कुनै पनि डिसिजन आफै लिइराख्नु भएको छैन। सरकारकै कति धेरै नीतिहरू बारे जुन मन्त्रीज्यूहरूले आफै प्रधानमन्त्रीसँग छलफल गर्दा समय पाइराख्नु भएको छैन भन्ने कुराहरू। अनि यही खास भन्नुपर्दाखेरि यही समता करकै विषयमा पनि के सबैले अघि हजुरले भन्नुभयो नि एकदम मजाले कि समस्या आफै सिर्जना गर्यो, समाधान आफै गर्यो, आफैले वाहवाही लिनेमा। मैले हेर्दाखेरि चाहिँ यो भनेको प्रधानमन्त्रीले आफ्नो काम नगरेको देखेँ कि यो भनेको उहाँले आफूले जुन गर्नुपर्ने होमवर्क यत्रो टाइम थियो त उहाँसँग, आर्थिक विधेयक रिलेटेड होल डिस्कसन भइरहेको थियो त, त्यो होल समयमा उहाँहरूले आफ्नो होमवर्क चाहिँ नगर्ने, जबसम्म बाहिर जनतालाई नचिच्याउन्जेलसम्म जनतालाई फोकटमा तनाव दिएर अनि लास्टमा आएर आफैले समस्या समाधान गर्ने हुँदाखेरि यो भनेको चाहिँ, अनि यो एउटा कुरामा मात्र होइन कि हरेक कुरामा अहिले सरकारले गरेकोमा प्रधानमन्त्रीले आफ्नो होमवर्क नगरेको देख्छु कि म। प्रधानमन्त्रीले त होल टिमलाई नेतृत्व गरेर लिएर जाने भन्ने कुरा होला, तर त्यो नेतृत्व लिएर जाने भन्दै गर्दाखेरि माइक्रो म्यानेजमेन्ट त गर्ने होइन नि त। कुनै पनि अफिसमा माइक्रो म्यानेजमेन्ट गर्न थाल्यो भने कुनै पनि कर्मचारीले राम्ररी काम गर्दैनन् भन्ने कुरा त म्यानेजमेन्टकै फिलोसफीले पनि देखाउँछ नि त।
फेरि समता करको कुरा आइसकेपछि अर्थमन्त्रीले संसदबाट पास भएको चिज प्रधानमन्त्रीको फेसबुक स्ट्याटसबाट हटेपछि अर्थमन्त्री चाहिँ कुन नैतिक आधारमा अर्थमन्त्री भइरहने,
अनि हो त्यो उतै अर्थमन्त्रीज्यूलाई नै प्रश्न गर्नुपर्ने प्रश्न भयो यो होइन। तर त्यो भन्दै गर्दाखेरि यदि हाम्रो डिसिजन मेकिङ कसरी भइरहेछ, कसले डिक्टेट गरिरहेछ, के को आधारमा भइरहेको छ भन्ने अब मैले भेटेर उहाँहरूसँग कुरा गरेको छैन।
कसले गरिरहेछ
हामीले भनेको बाहिरबाट मिडिया टेन्सनको हिसाबले हेर्ने हो। अनि what's very interesting is because मलाई चाहिँ यो मिडियाको टेन्सन हेर्ने एकदम रमाइलो लाग्छ कि यसमा सडनली यता स्वर्णिम वाग्ले विरुद्धको सर्टेन न्युजहरू आउन थाल्छ होइन, यता बालेनले एकदम राम्रो काम गर्यो भने वाहवाही गर्ने हिसाबले देखिन्छ, समस्या क्रिएट गर्ने एउटा भनेर देखाइन्छ, समस्या समाधान गर्ने अर्को भनेर एक किसिमको देखाइन्छ। त्यो भनेको सार्वजनिक रूपमा एउटा द्वन्द्व छ है भन्ने कुरा सबैको अगाडि स्थापित गरिन्छ कि क्याबिनेटभित्रै त्यो द्वन्द्व छ भन्ने स्थापित गरिन्छ।
क्याबिनेटभित्रै,
अनि न्युजबाटै हेर्ने हो भने पहिला फेसबुक स्टेटस आउँछ अनि त्यसपछि क्याबिनेटले अनुमोदन गर्यो भन्ने कुरा आउँछ। एटलिस्ट मैले बुझेको प्रक्रिया भनेको चाहिँ जबसम्म भित्रबाट आधिकारिक रूपमा लिखित कागजमा आउँदैन तबसम्म केही कुरा सार्वजनिक रूपमा जाँदैन भन्ने कुरा मैले बुझेको प्रक्रियागत हिसाबले।
त्यो पनि कर जस्तो विषय,
एक्ज्याक्टली के सो त्यो भइसकेपछि यो प्रक्रियागत हिसाबले यो गर्दैन यो गर्दैन भन्ने एकदम त्यो आज नेपाली टाइम्समा एउटा वर्ड थियो ब्रोक्रेसी भनेर के, एकदम ब्रो यो गर्दैन यो गर्दैन भन्ने एटिट्युडबाट चलिरहेको हो कि।
ब्युरोक्रेसी।
तर यो भन्दै गर्दाखेरि मलाई अर्को एउटा ठ्याक्क जोड्न मन लागेको कुरा भनेको यहाँ चाहिँ वर्गको कुरा चाहिँ भएको छैन। जुन आन्दोलन वर्ग विभेदको कुरालाई नेपो बेबी ट्रेन्डबाट सुरु भएको हो नि त, त्यो भन्दा त कोरमा भनेको वर्गीय विभेदको कुरा थियो। त्यो कुरा त अहिले त कतै पनि छँदै छैन, कतै नै छैन। अनि मलाई हजुरको फिडब्याक एकदम एकदम गजबको पनि लाग्यो, जुन कुरा भनेको सायद हामी सबैजनाले एकचोटि बसेर मनन पनि गर्नुपर्ने होला। तर वर्गीय विभेदको कुरा कि अहिले पनि को को समानुपातिक प्रणालीमा आउँदै गर्दाखेरि कुन वर्गका व्यक्तिहरू आए त, कुन वर्गका महिलाहरू आए त आउँदै गर्दाखेरि, सो यो कुराको बहस चाहिँ अझै एकदमै नै गहन रूपमा हुन बाँकी छ कि, किनभने जुन बेलामा हामीले वर्गको कुराहरू गर्न छोड्छौँ त्यो बेलामा समाज झन् कुन दिशातर्फ जान्छ भन्ने कुरा हामीले कल्पना गर्न सक्दैनौँ कि सबैलाई एउटा। अनि अहिले यो अर्को एउटा रिसर्च पनि आएको थियो कि नेपालमा पभर्टीको यो गरिबीको हिसाबले चाहिँ व्यक्तिलाई चाहिँ स्वयं म कम गरिब छु भन्ने महसुस भइरहेको छ, जबकि ऊ तथ्याङ्कले हेर्दाखेरि ऊ कम गरिब चाहिँ भएको छैन कि। यो भनेको यो
अब यो वर्गीय कुरा त किनभने उठ्दैन वा उठ्न मान्छे डराउँछन् होला भने अर्थमन्त्रीले बजेटै गरिबहरूका लागि होइन भन्ने आशयले भन्नुभयो वा मध्यम वर्गलाई हो भनेर भन्नुभयो।
यस्तो भाषामा
अब एउटा विचार राख्ने कम्युनिस्टहरूका लागि त तिमीहरूको त बजेटै होइन यो भनेर भनिदिनु भयो भने सम्भवतः बजेट देशको सबैको हुनुपर्ने हो, त्यो स्टेटमेन्टले पनि काम गर्यो होला जस्तो लाग्छ।
हो त्यो पनि। अनि त्यो भन्दै गर्दाखेरि हामीले यो होल छलफलमा पनि नीतिको छलफल कतिको भइरहेको छ, कुन भाषामा आइरहेछ, हामी जेनरल जनताले बुझ्ने भाषामा आइरहेछ कि एकदम कम्प्लिकेटेड, एकदम यो अर्थको पनि एकदम धेरै नै जटिल किसिमको भाषामा आइरहेछ। किनभने खास भन्यो भने बजेट भनेको त हामी सबैले बुझ्नुपर्ने हो नि, यति कर लाग्यो भने हाम्रो इन्कम यति हुन्छ, न्यूनतम ज्याला यति हो, यसमा यति जति चाहिँ असर पर्छ है भन्ने त त्यो भाषामा आइदिनु पर्ने हो नि त। यतापट्टि एकदम के अरे यो एकदम धनीवर्गहरूलाई चाहिँ करको दायरा कम गरिदिने, यता गरिब जनताहरूलाई चाहिँ जसले डेली वेजमा काम गरिराख्नु परेको छ, मिडल क्लासकै भए पनि उहाँहरूकोमा चाहिँ बढाइदिने कि कहाँबाट चाहिँ पैसा उठाउन खोजेको त? एफडिआई ल्याउने त भनिरहेको छ, तर त्यसको असर कसलाई पर्छ त?
त्यसको अब असर देखिएला। म मनिषजीतिर यो राजनीतिक प्रश्न नै, जनताले आफ्ना जनप्रतिनिधि आफै छान्छन् किनकि शासन तिमीहरू चलाऊ भनेर, तर सरकारका गतिविधि र अलिक क्लोजली हेऱ्यो भने अघि सोहनजीले पनि भन्नुभयो, निर्णय प्रक्रियामा को हाबी छ भने जो संसदमा छैन, जो जनताबाट इलेक्टेड होइन, सल्लाहकार भनेर राखिएको छ, उहाँहरू निर्णय प्रक्रियामा हाबी हुनुहुन्छ। तपाईँले बाहिरबाट हेर्दा, विपक्षी दल भएर हेर्दा सरकार जनप्रतिनिधिले चलाइराखेका छन् वा सल्लाहकारले चलाइराखेका छन्?
कुनै अदृश्य शक्तिले चलाइरहेछ। तपाईँलाई जनप्रतिनिधिले त पटक्कै चलाएको छैनन्। संसदको सरकार सञ्चालनमा एकदम न्यून भूमिका छ। बजेट आयो, ल्याइदियो, सक्यो। सभामुखजीको निरीहता हामीले टेलिभिजनमा देखिरहेका हुन्छौँ। संसदले त चलाएकै छैन। मन्त्रीमण्डलको कुरो गर्ने हो भने मन्त्रीमण्डलमा केही पात्रहरू छन्, प्रतिनिधि पात्रहरू, तिनीहरू कर्मचारी जस्तै खटनपटन गर्छन्, चलाउन तिनीहरूले पनि सरकार चलाएका छैनन्, कर्मचारी जस्तै खटनपटन गर्छन्।
मन्त्री पनि कर्मचारी जस्ता हुन्?
झन् केही उल्टा सिधा भयो भने थुन दिने सम्मको तपाईँलाई कारवाही हुन्छ। आफ्नै मन्त्रीको दुनियाँमा नभएको, उनीसँग पुनर्गठन गर्ने अधिकार छँदा छँदै पनि आफ्नै मन्त्री परिषदको एकजना सदस्यलाई कुनै आरोप लाएर आइजिपीलाई आदेश दिने, ल यसलाई थुन भन्ने कुकृत्य त कतै देखिएको थिएन। अर्थात् त्यतिसम्मको डोमिनेसन छ मन्त्रीहरूलाई, थरथर काँपिरहेका हुन्छन्। मन्त्रीहरू सार्वजनिक कार्यक्रममा जाँदैनन्, मन्त्रीहरूले आफ्ना परिवारका व्यक्तिहरूलाई पनि भेट्दैनन्, भेट्यो कि पद चट्ट, पद जोगाउने यस्तो डर छ कि तिनीहरू सरकार चलाउने भूमिकामा त कहाँ पुग्लान् र। मन्त्री प्रधानमन्त्रीजीको केही त्यही त भनेको छैन, त्यो सब फगत हुन्।
कसले चलाएको छ त? हामीले हेर्दा त क्याबिनेटकै निर्णय आउँछ। कसले चलाएको छ?
प्रधानमन्त्रीजीका सल्लाहकारहरूले कुनै अदृश्य शक्तिको इसारामा, अस्ति एकजना नेताले भन्नुभएको थियो, माल खाएर चलाइरहेका छन्। एकदमै अजीब छ कि
जनता खेतमा मल हाल्न पाइरहेको छैनन्, उनले के खाए त्यो कहाँबाट पाए?
प्रधानमन्त्रीजीले माल भनेको त्यो मलवाला माल होइन, अर्कै माल। तपाईँलाई प्रधानमन्त्रीजीले को सल्लाहकारहरूले कुनै अदृश्य शक्तिको आदेशमा चलाइरहेका छन्। हाम्रो देश तपाईँलाई अन्तर्राष्ट्रिय क्रीडास्थल भइसक्यो।
म फेरि सोध्छु, साँच्चै जनप्रतिनिधिले सरकार चलाएको छैनन्?
छैनन्, म प्रश्न भन्छु, मन्त्री सांसद कसैले चलाएका छैनन्।
मन्त्री सांसद कोही प्रक्रियामा छैन।
सल्लाहकारहरूले कुनै अदृश्य शक्तिको इसारामा सरकार सञ्चालनमा भूमिका गरिरहेका छन्, त्यही भएर हतारमा गरिरहेका छन्, बाइस्टनेस भएर गरिरहेका छन्। तपाईँलाई सञ्चार माध्यममै आइसक्यो, अख्तियारका प्रतिनिधिहरूलाई थुनेर दबाब दिएर कुनै मुद्दाको उत्सर्ग गरेको कुरो तपाईँलाई त्यसको खण्डनै भएको छैन। खण्डन भएको छैन भने समाचारमा लेखिएका कुरा सत्य साँचो हुन्। त्यसरी सरकार चलिरहेको छ।
खण्डन के गर्ने? तपाईँले निकालेको सन्दर्भ पासपोर्ट प्रकरणको, अमित ढकाल सेतो पार्टीका प्रधान सम्पादकले पात्र पात्रको संवादसहित छापिदिनु भयो।
उहाँले लेख्नुभएको सबै शिवपुरीदेखि लिएर सबै थोक लेखिदिनु भएको थियो। त्यसको कतै खण्डन नआएपछि त्यो के भन्छ, त्यो समाचार सत्य हो भनेर हामी पाठकले बुझ्ने हो, हामीले त्यही बुझ्यौँ। अर्थात् सनकले चलाएका छन्। सनक आयो भने यो गरिदिने, सनक आयो भने त्यो गरिदिने, जे मन लाग्यो त्यो गर्ने। मलाई त लाग्छ यो धेरै लामो चल्छ जस्तो लाग्दैन। एउटा आन्दोलनको उद्भवबाट आएको सरकार हो, आस्था हाम्रो पनि छ, मेरो त जनसमुदायकै व्यक्ति तपाईँलाई प्रधानमन्त्री भएको छ, तर यो लामो 5 वर्ष चल्ला भन्ने विश्वास स्वयं बालेनजीलाई पनि छैन होला, उहाँका भाइहरूलाई पनि छैन होला, उनकी श्रीमतीलाई पनि छैन होला। परिस्थिति हेर्दै गइरहेका छौँ, पार्टीभित्र उत्पन्न भएका विवादहरू यी सबलाई हेर्ने हो भने यो 6 महिना 1 वर्षपछि जति ड्यामेज गरेर यो सरकार जान्छ, अर्को सरकारले त्यो ड्यामेज रिकभरको नाममा कुनै कति समय बिताउला थाहा छैन। आर्थिक स्तरमा हामी तपाईँलाई एकदम थिलो थिलो भइरहेका छौँ, ब्याङ्कका ब्याजदरहरू त एकदम समाप्त भएर गइरहेको छ। वैदेशिक तपाईँलाई हेर्ने हो भने अन्तर्राष्ट्रिय सम्बन्धहरू हाम्रा छिया छिया भएर गएका छन्, कुनै अन्तर्राष्ट्रिय सम्बन्ध हामीसँग राम्रो छैन। देशमा रोजगारीको सृजनै अन्त्य भएको छ। महँगी त कुनै कति आसमानमा पुग्यो थाहै छैन। एकजना आम नेपालीलाई गएर सोध्नुहोस्,
सरकारी रेकर्ड राष्ट्र ब्याङ्कको प्रतिवेदनले नै महँगी बढेको भन्छ अहिले।
सबै त्यस्तो विदेशी विनिमय दरहरूका अगाडि हामी त्यतिकै निरीह छौँ। अर्थात् यो सरकार तपाईँलाई कसैको सनकमा, कसैको अदृश्य शक्तिको इसारामा चलिरहेको छ र हामीलाई ठुलो ड्यामेज पुर्याइरहेको छ। यो सरकार लामै चल्यो भने र यही पाराले चल्यो भने, सुध्रियो भने त भन्नु केही छैन, यही पाराले चल्यो भने सरकार पछिका आगामी सरकारहरू जुन आउँछन् त्यसले यसको ड्यामेज रिकभरमै र लामो समय बिताउनु पर्नेछ।
हस्, यो छलफलमा सहभागी भइदिनु भएकोमा यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। हस्।
मौकाको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।